अब बिरामीका अगाडि, बिरामीका आफन्त अगाडि हँसिलो अनुहार लिएर आउने नर्सहरू आफू चाहिँ भित्रभित्र गुम्सेर जलेर पीडित भएर बसिरहनु भएको रहेछ।
12 घन्टा, कुनै हस्पिटलमा 13 घन्टा नाइट ड्युटी गर्नुपर्छ होइन। त्यसरी ड्युटी गरे बापत हामीलाई के सुविधा दियो त?
पिसिएल नर्सिङ सकेर हातमा सर्टिफिकेट हुने बेलामा एकजना मान्छेको कति खर्च हुन्छ?
अब हेरौँ, 20 लाख खर्च गरेर बिएससी नर्सिङ पढ्छ, 11-12 लाख खर्च गरेर एउटा पिसिएल लेभलको स्टाफ नर्स पढ्छ भने
उसले बिएससी नर्सिङ सक्दासम्म त झन्डै 30 लाख 35 लाख रुपियाँ उसको खर्च भइसकेको हुन्छ।
अलमोस्ट 30तिर जान्छ सबै खर्च गर्दाखेरिमा।
हजुर हजुर।
अनि गएर उसले चाहिँ जागिर खानुपर्छ 10,000 12,000मा। अब त्यो पैसाको उठाउने त कुरै छोडौँ, दैनिक उसले चाहिँ नि अघि यहाँले जोड्नुभयो नि यातायात खर्च पुग्दैन भनेर एकजना बहिनीले भन्नुभयो भनेको जस्तै सही हो त्यो कुरा।
हाम्रा नर्सहरू श्रम शोषणमा परेका छन्, त्यसमा त कुनै दुई मतै भएन होइन?
हजुर, दुविधा नै छैन। लोकसेवा आयोगमा एक्जाम दिन जानुभयो भने त फ्रेसरले अप्लाई नगर्नु, तपाईँको तलब थोरै हुन्छ, सिनियर प्राइभेटमा गरेर आऊ तपाईँको तलब धेरै हुन्छ त भन्दैन नि होइन। तर प्राइभेटमा फेरि त्यो एउटा क्लज राखेर पनि एकदम थोरै तलब दिनुहुन्छ क्या, त्यहाँ अर्को विडम्बना फेरि त्यहाँ पनि छ। अब त्यति न हजुर
उनीहरूले देशभरि यति धेरै निजी स्वास्थ्य संस्थाहरू छन्, तीमध्ये कसैले पनि हामीले कार्यान्वयन गऱ्यौँ भन्ने खालको रिपोर्टिङ स्वास्थ्य मन्त्रालयमा रहेनछ।
छैन सर, कुनै संस्थामा पनि भएको छैन। श्रम ऐनले 19,550 भन्छ, हामी त्यही श्रम अनुसार बेसिक त्यो हो, हामी त्यही दिन्छौँ, योभन्दा बढी दिन सक्दैनौँ भनेर आजको मितिमा पनि त्यही भनिरहनु भएको छ।
बिरामीसँग, बिरामीका आफन्त परिवारसँग यस्तोसँग रकम असुलिरहेका निजी स्वास्थ्य संस्थाले स्टाफहरूलाई, आफ्ना कर्मचारीहरूलाई यो तहको शोषण गर्नुपर्ने कारण के रहेछ? भित्री कुरा
कुनै न कुनै नियम बनाउन एकदमै जरुरी छ है। हामी
जसले यी सञ्चालकहरूलाई अथवा यो व्यवसाय बनाएका छन् जसले उनीहरूलाई बाँध्न सकोस्।
नर्सलाई लगेर त्यो अनस्किल्ड म्यान पावरमा राखिदिनुहुन्छ र 19,550 भन्दा माथि दिन्न भन्नुहुन्छ, यो त एकदम अन्यायपूर्ण हो।
पुग्ने स्यालेरी दिएर उसलाई खुसी बनाउँछु भन्ने भन्दा पनि अब देशको परिस्थिति, कानुन, पुरानो व्यवस्था अथवा यो त्यो भनेर उहाँहरू लम्बेतान कुरा गरिरहनु भएको छ।
त्यही एकदमै सही हो, त्यसैमा अडिनु भएको छ उहाँहरू।
स्वास्थ्य संस्था फेरि ठप्प हुने परिस्थिति उहाँहरू आफै सिर्जना गर्दै हुनुहुन्छ। मेरै 25,000 छ, म तिमीहरूलाई 34 कसरी भनिदिन सक्छु बहिनी हो भनिदिनु भयो होइन?
हजुर, प्रोडक्सन
त्यसो अहिलेकै सेवा सुविधाले त नर्सिङ पढेर कसले जागिर खान्छ? 30 लाख खर्च गरेर पढ्यो अनि 15,000 भन्दा तलब नै नहुने परिस्थिति बन्यो भने त बरु 40-50 हजार अर्को तलब हुने ठाउँमा अझ राम्रो पायो भनेदेखि त छोड्ला नि उसले, जागिर किन खान्छ?
छोड्छ, तर 10-12 हजार यस्तो कसै कसैलाई के हुन्छ भन्दा पढ्नु भएको छ, अघि हामीले भने जस्तै अब कि नेपालमा प्रोडक्सन भएका नर्स सबै विदेश जान्छन् भन्ने होइन नि त। राम्रो सेवा सुविधा दिने हो भने त धेरै सङ्ख्यामा त नेपालमै पनि रहनुहुन्छ नि, सेवा सुविधा दिनुहुन्छ होइन।
यस्तो पवित्र पेसा नर्सिङ पेसा, देशभरका जति पनि नर्सिङ पेसामा हुनुभएका हाम्रा स्टाफहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, उहाँहरू सबै श्रम शोषणमा पर्नु भएको थियो र उहाँहरू चुप बस्नुभएको थियो आजको दिनसम्म।
हजुर, यो सही नै हो।
दर्शकवृन्द नमस्कार। सिधा कुराको यो अर्को नयाँ पोडकास्टको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म नवीन ढुङ्गाना। अहिले झन्डै एक महिनादेखि नेपालका विभिन्न क्षेत्रमा नर्सिङ पेसामा रहेका व्यक्तिहरू विभिन्न चरणको आन्दोलनका कार्यक्रमहरू अगाडि सारेर सेवा प्रभावित हुने गरी उहाँहरू आफ्नो माग राखिराख्नु भएको छ। नर्सिङ जस्तो पवित्र पेसामा लागेका मानिसहरू आन्दोलनमा उत्रिँदाखेरि एकातर्फ बिरामीहरू आफूलाई असहज भएको भनेर गुनासो गरिरहेका छन्, अर्कोतर्फ अस्पताल प्रशासनले आफूहरूलाई असहयोग गरेको भनेर विभिन्न खाले आरोपहरू लगाइरहेको पनि हामीले सुनिरहेका छौँ। तर नर्सिङ पेसामा रहेका यो देशका युवा युवतीदेखि यो पेसामा लामो समयदेखि रहेकाहरूले हामीमाथि चरम श्रम शोषण भयो, अब हामी यो अन्याय सहन सक्दैनौँ भनेर अहिले श्रृङ्खलाबद्ध आफ्नो हक हितका लागि कार्यक्रमहरू अगाडि सार्नुभएको छ। पोखराबाट सुरु भएको यो आन्दोलन बिस्तारै अब देशैभर फैलन सक्ने देखिएको छ। हामीले यो पोडकास्ट रेकर्डिङ गर्दै गर्दाखेरि आज कार्तिक 9 गते हो र आज मात्रै काठमाडौँमा एउटा अस्पतालमा, निजी अस्पतालमा त्यहाँका नर्सिङ कर्मचारीहरूले आन्दोलन गर्नुभएको छ। हो, हामीले ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा यो आन्दोलन भएको थाहा पाएका थियौँ र अब यो बिस्तारै सरकारले र अस्पताल सञ्चालकहरूले बेलैमा समाधानको बाटो नखोज्ने हो भने यो आन्दोलन देशव्यापी हुने र नेपालको स्वास्थ्य संस्थाहरू अर्को जटिलतामा फस्न सक्ने देखिएको छ। आज यही पृष्ठभूमिमा हामी यो पडकास्टको श्रृङ्खला गर्दैछौँ र हामीसँग अतिथि हुनुहुन्छ डाक्टर देविका कुमारी आचार्य। उहाँ नेपाल नर्सिङ सङ्घको महासचिव हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
मैले लामो भूमिका बाँधेँ। यो पृष्ठभूमिमा आज हामी कुराकानी गर्दैछौँ।
हजुर
नर्सिङ जस्तो पवित्र पेसामा रहनुभएका देशैभरका नर्सिङ कर्मचारीहरू कता कतै आफ्नो उकुस मुकुस, आफ्नो अहिलेसम्मको पीडा बाहिर ल्याएको जसरी बोलिराख्नु भएको छ, उहाँहरू आफ्नो कुरा राखिराख्नु भएको छ। हामीले देखिरहेका छौँ उहाँहरू हामीमाथि कुन तहको श्रम शोषण भयो भनेर अहिले खुल्लम खुल्ला बोल्न आउनु भएको छ।
हजुर।
आजको दिनसम्म आइपुग्दा झन्डै एक महिना भयो यो आन्दोलन, पछिल्लो पोखरादेखि सुरु भएको आन्दोलन काठमाडौँसम्म आइपुग्दा के छ अवस्था?
अब यहाँले पहिला अलिकति ब्याकग्राउन्डमा भन्नुभएको जस्तै डेफिनेटली नियरली एक महिना हुन थाल्यो। नर्सेसहरूले पहिलो कुरा त बेसिक स्यालेरीको कुरादेखिबाट आफ्ना सेवा सुविधाको माग गर्नुभएको छ होइन। यो पनि हामीले अन्यायपूर्ण रूपमा अथवा चाहिँ हामीले कुनै नियममा नटेकिकन नर्सेसहरूले माग गरेको कुरा होइन होइन। पहिला मैले ब्याकग्राउन्डको इन्फर्मेसन भन्नुपर्दा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले 2081 सालको मङ्सिरको 27 गते अरू निजी स्वास्थ्य संस्था प्रतिष्ठान होइन, उनीहरूमा पनि गैर सरकारी संस्थाहरू स्वास्थ्य संस्थाहरूमा जुन अस्पताल र शिक्षण संस्था सबैमा नेपाल सरकारले तोके अनुसारको पिसिएल नर्सिङ गरेको नर्सिङ स्टाफहरू जुन सरकारीमा पाँचौँ तह भनेर भनिन्छ त्यो तहको बेसिक स्यालेरी 34,730 रुपियाँ नेपाल सरकार अन्तर्गत छ, त्यही अनुसार दिनुहोला भनेर परिपत्र गर्नुभयो। यो अवधिमा लगभग 10 महिना बितिसक्यो। अब जुन संस्थाहरूले अथवा प्राइभेट हेल्थ अर्गनाइजेसनहरूले भनौँ न त्यो सरकारी निर्णयलाई कार्यान्वयन गर्नु भएन। यसै बिचमा मङ्सिरको 28 गते 81 सालको मङ्सिरको 28 गते नर्सिङ सङ्घको निर्वाचन भएर हामी कार्य समिति चयन भएका हौँ। त्यस पछाडि हामीले यो त एउटा तलब सुविधाको मात्रै नेपाल सरकारले गरेको सर्कुलर थियो, तर हामीले चाहिँ नि सरकारी अस्पतालहरूमा शिक्षण संस्थामा काम गर्ने नर्सेसहरूका पनि अरू समस्याहरू पनि छन् होइन। ती सबैलाई प्राइभेटमा काम गर्ने नर्सेसहरूका समस्या त भइ नै हाले, लगायत सरकारी समस्याहरूका मागहरू पनि राखेर हामीले यही 82 सालको वैशाखको 25 गते नै स्वास्थ्य मन्त्रालयमा हामीले मागपत्र बुझाएका थियौँ। प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो हजुर त्यो बेला।
स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। हजुर,
त्यति मात्रै होइन, हामीले उहाँलाई त्यस पछाडि पनि पटक पटक फलोअप पनि गऱ्यौँ, मन्त्रालयमै गएर भेट्यौँ। हामीले भन्यौँ स्वास्थ्य मन्त्रालयले परिपत्र त जारी गर्नुभयो होइन, स्यालेरीको लागि यति दिनु भनेर, तर कार्यान्वयन भएको छैन, नर्सेसहरूको श्रम शोषण भइराखेकै छ, नर्सहरू 10-12 हजारमा काम गर्न बाध्य छन्, किन कार्यान्वयन भएन भनेर हामी फेरि गयौँ। उहाँले भन्नुभयो हामीले परिपत्र त जारी गऱ्यौँ, तर हामीले उहाँले त्यो लागू गर्नु भएन भने कुन ऐनमा टेकेर हामीले कारवाही गर्ने त नि, त्यो त हामीले कुनै ऐन नै भेटाएनौँ भन्नुहुन्छ क्या, कानुनै रहन्छ भन्नुहुन्छ हो।
कानुन नै रहन्छ हामीसँग।
अब यो कारणले अहिले हजुरले अघि सोद्धा आन्दोलन कुन स्टेजमा छ के छ भनेर सोध्नु भएको थियो नि, यसले गर्दाखेरिमा एक्ज्याक्ट भन्नुपर्दा हामी श्रम शोषणमा परेका छौँ नर्सेसहरू होइन। हामी एउटा बेसिक स्यालेरी मागेका छौँ, जुन चाहिँ नि श्रमदाता जुन रोजगारदाताहरू हुनुहुन्छ नि, अब स्पष्टमा भन्नुपर्दा प्राइभेट हेल्थ इन्स्टिट्युसन अथवा चाहिँ मेडिकल र डेन्टल एसोसिएसन अन्तर्गतबाट उहाँहरूले खोल्नुभएको युनिभर्सिटिजहरू होइन, उहाँहरूले दिनुभएको छैन। यही बिचमा फेरि सरकारले अस्ति यही 82 सालको असोजको 24 गते फेरि त्यही परिपत्र तिनै बुँदाहरू राखेर युजली चाहिँ नि 5वटा बुँदाहरू समेटिएको छ त्यो परिपत्रमा। एक नम्बरमा छ तलब नै छ होइन, सरकारी सरह तलबको चाहिँ नि जस पहिलाको सर्कुलर सुनिश्चित जुन हामीले 81 सालमै मङ्सिरमा सर्कुलर गरेको थियो स्वास्थ्य मन्त्रालयले, त्यही अनुसारको दिने।
सुनिश्चित गर, सुनिश्चित गर।
अर्को कुरा चाहिँ नि ब्याङ्किङ प्रणाली मार्फत नर्सिङ लगायत अन्य स्वास्थ्य जनशक्तिको तलब चाहिँ नि ब्याङ्किङ प्रणाली मार्फत भुक्तानी गर्ने। अर्को चाहिँ नि उहाँहरूको सर्टिफिकेटहरू पनि सम्बन्धित निकायले लामो समयसम्म राख्ने हुँदा होइन, यसले पनि उहाँहरूलाई असर गर्छ, कुनै अर्को ठाउँमा चाहिँ बेटर अपर्च्युनिटीमा अप्लाई गर्न नपाउने त्यस्तोहरू हुन्छ, त्यसले गर्दा सकल प्रमाणपत्रहरू राख्न नपाउने होइन, उहाँहरूको त्यो कुराहरू भए। यसै गरी काम गरेको कतिपय हस्पिटलहरूले 6 महिनाभन्दा कम, कतिले 1 वर्ष काम नगरिकन कार्य अनुभवको पत्र नदिने। कार्य अनुभव पत्र त एकदम महत्त्वपूर्ण हुन्छ नि होइन, त्यसले गर्दा कार्य अनुभव पत्र पनि जति गरे पनि दिनुपर्छ भन्ने यो कुराहरू राखेर र अतिरिक्त भत्ताको व्यवस्था, नर्सेसले आफ्नो जुन असाइन गरेको ड्युटी होइन बाहेक अतिरिक्त ड्युटी गर्नुपर्ने अवस्था आयो भने त्यसको पनि भुक्तानी नियमअनुसार गर्नुपर्ने भनेर भनेको छ। त्यो मागहरू कति कार्यान्वयन भए र हामीलाई रिपोर्टिङ गर्नु भन्यो कुनै छैन त्यसमा होइन, कार्यान्वयन भएकै छैन। अब त्यति हजुर
भन्नाले देशभरि यति धेरै निजी स्वास्थ्य संस्थाहरू छन्, तीमध्ये कसैले पनि हामीले कार्यान्वयन गऱ्यौँ भन्ने खालको रिपोर्टिङ स्वास्थ्य मन्त्रालयमा रहेनछ।
छैन सर, कुनै संस्थामा पनि भएको छैन। अब यो स्यालेरी दिने क्रममा जुन सरकारले तोकेको त 34,000, यो पनि फेरि स्टाफ नर्सको मात्र यो पाँचौँ तहको मैले भने है, जुन सरकारीमा वरिष्ठ पाँचौँ पनि भनिन्छ, छैटौँ तह, सातौँ तह, आठौँ, नवौँ, दसौँ, एघारौँ, बाह्रौँ तहसम्म छ होइन। त्यही अनुसारको निजीमा पनि होइन। अनि त्यसपछि शैक्षिक योग्यता, अब जस्तै त्यो त पिसिएल लेभलको भयो नि त होइन, स्टाफ नर्स भनेको त नर्सिङमा ब्याचलर पनि गरिन्छ, मास्टर पनि गरिन्छ, त्यो गरे अनुसारको दरबन्दी उता सिस्टर भनेर, इन्चार्ज भनेर अथवा सुपरभाइजर भनेर अथवा नर्सिङ डिरेक्टर भनेर पद हुन्छ नि त होइन, निजी स्वास्थ्य संस्था अथवा शिक्षण संस्थाहरूमा पनि त्यो अनुसारको पदमा फेरि यतापट्टि सरकारीमा जति तलब छ बढ्दै गए अनुसार बेसिक पो त्यो हो त होइन, 34,730, त्योभन्दा बढी जति सरकारीमा छ त्यही अनुसार हुनुपर्छ भन्ने कुराहरू पनि माग हो। त्यो कुनैमा पनि लागू भएको छैन। अब हजुरलाई अहिले म भन्न चाहन्छु, अहिले भर्खर पनि म स्वास्थ्य मन्त्रालयमा अब यही मिटिङमा बसेर आएको हो। अहिलेको आजको दिनसम्म त उहाँहरू श्रम ऐन भनेर श्रम ऐन मात्रै उच्चारण गर्नुहुन्छ, श्रम ऐन अनुसार मात्रै हामी दिन्छौँ भन्नुहुन्छ। अब त्यो बढेको 34,000को त उहाँहरूले त्यो दिने भन्ने त सोच्दै सोच्नुहुन्न क्या। हामीले जति माग गर्दा नि उहाँ त्योमा जानै चाहनुहुन्न। श्रम ऐनले 19,550 भन्छ, हामी त्यही श्रम अनुसार बेसिक त्यो हो, हामी त्यही दिन्छौँ, योभन्दा बढी दिन सक्दैनौँ भनेर आजको मितिमा पनि त्यही भनिरहनु भएको छ।
मैले पोखरामा आन्दोलन सुरु भएपछि मैले त्यहाँ आन्दोलनमा सहभागी हुनुभएका नर्सहरूको कुराहरू सुन्न पाएको थिएँ, हामीले रिपोर्टिङ पनि गऱ्यौँ।
हजुर
उहाँहरू मलाई 10,000 रुपियाँ तलब दिन्छन्, मेरो सबै गरेर 15,000 अथवा 16,000 रुपियाँ मैले महिनाको बुझ्छु, जो मलाई गाडी भाडा पनि पुग्दैन। मैले कसरी यत्रो लगानी गरेर पढेको, मैले पढेको लगानी त उठाउने परै जाओस्, मेरो जुन मासिक खर्च हुन्छ, मेरो दैनिक खर्च हुन्छ, मेरो पेसाले मेरो कामले त्यो पनि गर्न सक्दिनँ र त्यो पनि फेरि समयमा छैन भन्नुभएको थियो।
हजुर
अब श्रम ऐनले 19,000 19,500को कुरा गर्यो, यहाँले भन्नुभयो पिसिएल नर्सिङ गरेको एउटा नर्सिङ स्टाफ पाँचौँ तहकै तलब चाहिँ सरकारले तोकिदिएको छ 34,730, त्यो त कहाँ हो कहाँ हो भयो होइन।
हजुर
यस्तो पवित्र पेसा नर्सिङ पेसा, देशभरका जति पनि नर्सिङ पेसामा हुनुभएका हाम्रा स्टाफहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, उहाँहरू सबै श्रम शोषणमा पर्नु भएको थियो र उहाँहरू चुप बस्नुभएको थियो आजको दिनसम्म।
हजुर, यो सही नै हो। अब अलिकति म ब्याकग्राउन्डमा जान चाहेँ। हाम्रो नर्सिङ पेसा भनेको पहिला पढाइमा जाउँ होइन, पिसिएल लेभलको अब सिटिभिटीबाट पढ्दा नि सर, म थोरै फीलाई जोड्न चाहेँ होइन, 6-7 लाख त पढाइको फी मात्रै छ, त्यो 3 वर्षको होस्टेल बस्ने, अरू स्टेसनरी खर्च, पढाइको खर्च अरू गर्दाखेरिमा 10-12 लाखभन्दा बढी हुन्छ।
अझ म यसो गरेँ, ओके, हजुर, पिसिएल नर्सिङ सकेर हातमा सर्टिफिकेट हुने बेलामा एकजना मान्छेको कति खर्च हुन्छ? म त्यहाँबाट
एकदमै धन्यवाद सर यो प्रश्नको लागि। मैले भन्न चाहेँ अब पिसिएल 3 वर्षको कोर्स हुन्छ होइन, यसको लागि फी मात्रै पनि 5 देखि 5.5-6 लाख छ सिटिभिटीले तोकेको होइन, त्यो त फी मात्रै बुझाउने हो कलेजको लागि होइन। अब त्यसको 3 वर्षसम्मको उहाँको होस्टेल बस्नु पर्यो, त्यस पछाडि गएर खाना खानु पर्यो, अरू खर्च स्टेसनरीहरू दिनु पर्यो, यातायात खर्च जोड्नु पर्यो, यसले गर्दाखेरिमा 10-12 लाख 15 लाख खर्च आउँछ।
अरू स्टेसनरी भयो,
अर्को बिएससी नर्सिङ 4 वर्षको हुन्छ। कतिपय अवस्थामा उहाँहरू स्टाफ नर्समा नै अब सेवा आयोग ब्याचलर लेभलको खुल्दैन, एकदम कम दरबन्दी छ, स्टाफ नर्समा नै उहाँहरूले चाहिँ नि लोकसेवा दिइरहनु भएको छ क्या। अनि प्राइभेटमा पनि स्टाफ नर्समा पनि खानुभएको छ कतिपय अवस्थामा। उहाँहरूको त 11-12 लाख त फी नै छ है। अनि 4 वर्ष पढ्दाखेरि उहाँको त पढाइ खर्च 18-20 लाख जति अझ बढी हुन्छ है। अब हेरौँ 20 लाख खर्च गरेर बिएससी नर्सिङ पढ्छ, 11-12 लाख खर्च गरेर एउटा पिसिएल लेभलको स्टाफ नर्स पढ्छ भने
उसले बिएससी नर्सिङ सक्दासम्म त झन्डै 30 लाख 35 लाख रुपियाँ उसको खर्च भइसकेको हुन्छ।
अलमोस्ट 30तिर जान्छ सबै खर्च गर्दाखेरिमा।
हजुर हजुर,
अनि गएर उसले चाहिँ जागिर खानुपर्छ 10,000 12,000मा। अब त्यो पैसाको उठाउने त कुरै छोडौँ, दैनिक उसले चाहिँ नि अघि यहाँले जोड्नुभयो नि यातायात खर्च पुग्दैन भनेर एकजना बहिनीले भन्नुभयो भनेको जस्तै सही हो त्यो कुरा। अब नर्सेसले देशभरिको कुन ठाउँमा एक ठाउँबाट पढ्छ, उहाँको घर एक ठाउँमा हुन्छ, गएर जागिर अर्कै ठाउँमा खानुहुन्छ होइन, डेरा भाडा होइन भाडामा बस्नु पऱ्यो, डेरा भाडा तिर्नु पऱ्यो, यातायात खर्च भयो, खाना खानु पऱ्यो, यातायात खर्च तिर्नु पर्यो, बिरामी परे उपचार गर्नु पर्यो। मैले मेरो छोरीलाई नर्स पढाएछु भनेर उहाँको बाबा आमाले भन्नुहुन्छ, बाबा आमालाई हेर्ने कहिले हो त नि, केले हेर्ने हो, कहाँ रहन्छ तलब, उहाँलाई दैनिक गुजारा चलाउनै पुग्दैन भन्ने परिवार हेर्ने त हामीले त सपनामा नै सोच्न छोड्ने अवस्था आइसक्यो नर्सेसहरूले।
जस्तो बीएससी नर्सिङ गरेकाहरूको पनि बेसिक स्यालेरी अहिले 10,000बाटै सुरु गरिरहेछन् निजी स्वास्थ्य संस्थाले।
प्राइभेट अथवा निजी स्वास्थ्य संस्थाहरूमा बीएससी नर्सिङ गरेको सबैमा त्यही नभनौँ, कुनैले अलिकति राम्रो पनि दिनुभएको छ होइन।
मोटामोटी यसरी भनौँ न अझ ठ्याक्कै जस्तो होइन।
हजुर
अब हामीले एउटा कुरामा त क्लियर भयौँ कि हाम्रा नर्सहरू श्रम शोषणमा परेका छन्, त्यसमा त कुनै दुई मतै भएन होइन।
हजुर, दुविधा नै छैन।
अहिलेसम्म यो विषय मनमै गुम्सेर बसेको थियो, बरु पेसाकै विकल्प खोजेर देशकै विकल्प खोजेर नर्सहरू हिँड्नु भएको थियो।
हजुर
तर अब यस्तो परिस्थिति बन्यो कि बोल्नुपर्छ भनेर उहाँहरू बोल्न थाल्नुभयो। मलाई एउटा रेन्जमा भनिदिनु न, 10,000 त मिनिमम हामीले थाहा पाइहाल्यौँ होइन, त्योभन्दा यो तोकेको बराबर त छँदै छैन, तर यहाँदेखि यहाँसम्म छ भने कति सेवा सुविधा पाउनु भएको थियो उहाँहरूले,
हजुर हजुर, 10-12 हजार न्यूनतम दिनुभएको संस्थाहरूमा छ भने 28 हजारसम्म पनि छ कुनै संस्थाहरूमा, 24-25देखि 28 हजारसम्म कुनै कुनै संस्थाहरूमा छ। बीएससी गरेकोलाई 3-4 हजार कहीँ अलिकति बढी दिनुहुन्छ, तर फेरि उहाँहरू फ्रेसर भन्नुहुन्छ क्या। जुनसुकै हस्पिटलले पनि कुरा गर्दाखेरिमा नर्स भनेको त 3 वर्ष त एकाडेमिक डिग्री पढेको हो नि, हस्पिटलमा डिग्री होइन, उसले सेवा भनौँ न प्र्याक्टिस गरेको हो। अनि नेपाल नर्सिङ परिषदबाट लाइसेन्सिङ एक्जाम दिएर पास गरेर अनि सम्बन्धित अस्पतालमा चाहिँ नि उसले जागिर खाएको होइन, उहाँले लिनुभएको इन्टरभ्यू होला, के के एक्जाम होला, त्यो दिएर पनि जब सुरु गर्नुभएको। तर त्यहाँ ट्याग लगाइन्छ कि फ्रेसर नर्स भनेर, फ्रेसर भन्न त मिल्दैन नि होइन। नेपाल सरकारले भनौँ लोकसेवा आयोगमा एक्जाम दिन जानुभयो भने त फ्रेसरले अप्लाई नगर्नु, तपाईँको तलब थोरै हुन्छ, सिनियर प्राइभेटमा गरेर आऊ तपाईँको तलब धेरै हुन्छ त भन्दैन नि होइन। तर प्राइभेटमा फेरि त्यो एउटा क्लज राखेर पनि एकदम थोरै तलब दिनुहुन्छ क्या, त्यहाँ अर्को विडम्बना फेरि त्यहाँ पनि छ।
कसरी चलिरहेको थियो यत्रो समय यो मनमा नै गुम्स्याएर यस्तो धेरै पीडा?
यो के हुँदो रहेछ भन्दा हामीलाई कहिलेकाहीँ देशमा भएको परिवर्तन भनौँ न, केही चिजलाई चाहिँ नि आफूलाई भेन्टिलेट गर्नलाई अथवा चाहिँ आफूमा भएको कुरा चाहिँ बाहिर पोख्नलाई केही इन्फ्लुएन्सिङ इन्भाइरोमेन्ट चाहिँदो रहेछ जस्तो लाग्यो।
ओके,
अहिले देशको राजनीति जुन परिवर्तन भयो नि, जेनजी पुस्ताले गरेर जुन चाहिँ नि अहिले
राजनीतिक परिवर्तन भयो,
वर्षौँदेखिको परिवर्तन भयो हुँदो रहेछ। हामी युवाले चाह्यौँ भने अथवा चाहिँ हाम्रो आवाज चाहिँ नि एकीकृत गरेर उ गर्नु पर्दो रहेछ। आफू श्रम शोषणमा अथवा केमा परिएको छ भने यसलाई हामीले ल्याउनै पर्दो रहेछ पब्लिकमा, अनि आफ्नो माग त माग्नै पर्ने रहेछ, नत्र पाइने रहेनछ भन्ने कुरा पनि अब अलिकति त्यो पनि रियलाइज भयो अलिकति यही कुराहरूले गर्दा। अनि धेरै सोसियल मिडियाहरू छन्, यसले गर्दा पनि युनाइट हुन हेल्प गर्ने भयो, आफ्ना मागहरू होइन एक आपसमा छलफल गर्न पनि हेल्प गर्ने रहेछ। यसले गर्दा अनि स्ट्राटेजी बनाएर अगाडि बढ्न नि हेल्प गरेको हो कि भन्ने मलाई लाग्छ। यसले गर्दा पनि अनि एकीकृत हुनलाई उहाँहरूलाई पनि अलिकति पावर मिल्यो यसले गर्दाखेरिमा। अनि बल्ल अनि आफ्नो भएन है, अब त साँच्चीकै इनफ is enough भने जस्तै भएको नर्सिङमा। अब बल्ल चाहिँ नि आफू दबिएर बसेको, आफू शोषित भएको कुरा अब बल्ल चाहिँ नि पोख्न थालियो। यो चाहिँ नि अलिकति पोलिटिकल इन्भाइरोमेन्टले पनि असर पार्ने रहेछ।
अब हामीले न्याय पाउँछौँ कि भन्ने भएपछि आवाज बाहिर आयो।
अब हामीले न्याय खोजिरहेका छौँ, हामीले न्याय पाउनुपर्छ है, हामी अन्यायमा परेका रहेछौँ भनेर नेपाल नर्सिङ सङ्घले अब अन्यायमा परेका नर्स लगायत सम्पूर्ण नर्सेसहरूको हकहितका लागि आन्दोलनलाई अगाडि बढाएको छ। अब हामीले नेतृत्व गरेका छौँ, अब हामीले न्याय पाउँछौँ।
जस्तो अघि हजुरले भन्नुभएको थियो, थोरै प्रसङ्ग कोट्याउनु भएको थियो,
हजुर।
नर्सहरू निजी स्वास्थ्य संस्थामा काम गर्दाखेरि अब बिरामीका आफन्तका लागि त डाक्टर, डाक्टर पछाडि नर्स, अझ बढी लामो समय बिरामीसँग अट्याचमेन्ट हुने भएको भएर नर्सलाई होइन एउटा भगवान देवी भनेर मान्छेहरू पुजिराखेको, सम्मान गरिराखेको हामीले देख्छौँ। कतिपय अवस्थामा हामी पनि त्यस्तै भोगिराखेका छौँ। तर बिरामीका अगाडि, बिरामीका आफन्त अगाडि हँसिलो अनुहार लिएर आउने नर्सहरू आफू चाहिँ भित्रभित्र गुम्सेर जलेर पीडित भएर बसिरहनु भएको रहेछ। मलाई अलि विस्तृतमा भनिदिनु न, के के शोषणमा परेर हाम्रा नर्सहरू बिरामीका अगाडि चाहिँ हाँसेर सेवा दिइरहनु भएको रहेछ?
अब धेरै कुरामा हामी नर्सिङले पाउने सुविधा पाएका छैनौँ। पहिलो एउटा तलब भयो होइन।
मुख्य कुरो एउटा तलब भयो। हजुर,
अब अरू कुरा गर्दाखेरिमा एउटा जोखिमको कुरा पनि आउँछ है। नर्सेसले बिरामीसँग डाइरेक्ट कन्ट्याक्टमा गएर सेवा दिँदाखेरिमा बिरामीको रगत तान्नुपर्छ, बिरामीका अरू बडी फ्लुइडसँग टच गर्नुपर्ने हुन्छ होइन, टिबी लागेको बिरामीलाई पनि स्याहार गर्नुपर्ने हुन्छ, HIV भएको बिरामीलाई पनि स्याहार गर्नुपर्ने हुन्छ, हेपाटाइटिस भएका, यी त सरुवा रोग हुन् नि त। यिनले गर्दाखेरिमा त बिरामीलाई इन्जेक्सन लगाउँदा मिस्टेकली नर्सेसलाई कोप्यो भने त्यही नर्सेसलाई HIV हुनसक्छ होइन, त्यही नर्सेसलाई हेपाटाइटिस हुनसक्छ, जसले गर्दा नर्सेसको ज्यान पनि जान सक्छ, त्यही टिबी रोग लाग्न सक्छ। यसले गर्दा उनीहरूको स्वास्थ्यलाई त असर गर्छ नि। त्यो जोखिम भत्ता हामी नर्सिङहरूलाई दिइराखिएको छैन होइन। अब कतिपय संस्थाहरूमा अब रेडियोलोजीमा काम गर्नेहरूले राम्रै जोखिम भत्ता पाउनुभएको छ, ल्याबमा प्रयोगशालामा काम गर्ने स्वास्थ्य कर्मीहरूले पनि जोखिम भत्ता पाइरहनु भएको छ, तर नर्सले जोखिम भत्ता केही पनि पाउनुभएको छैन। यो एउटा कुरा भयो। अब अर्को कुरा रात्रिकालीन ड्युटी होइन, त्यस पछाडि गएर बिदामा काम गर्छौँ हामीले, सबैले चाडबाड भनेर बस्नुहुन्छ, आज सार्वजनिक बिदा भनेर बस्नुहुन्छ, तर हामी नर्सेसले त त्यो भन्न पाउँदैनौँ नि कहिल्यै पनि होइन। त्यो अवस्थामा ड्युटी गर्दाखेरिमा रातिमा 12 घन्टा, कुनै हस्पिटलमा 13 घन्टा नाइट ड्युटी गर्नुपर्छ होइन। त्यसले गर्दा त नर्सेसलाई पनि त्यसको स्वास्थ्यमा पनि त प्रतिकूल असर पार्छ नि त होइन। सुत्ने बेलामा उठ्ने र उठ्ने बेलामा सुत्ने गर्नु पऱ्यो नि होइन, स्वास्थ्यलाई डेफिनेटली असर गर्छ। यसले गर्दाखेरि कतिपय रिसर्चले त क्यान्सर लगायत अरू रोगहरू पनि हुनसक्छ भनेर पनि पुष्टि गरेको छ होइन। त्यो स्वास्थ्यको कम्पेन्सेसन केले गर्ने त नि? खोइ त हामीले त्यसरी ड्युटी गरे बापत हामीलाई के सुविधा दियो त? नाइट ड्युटीको अलाउन्स भनेको जम्मा 150 रुपियाँ छ, त्यसमा पनि ट्याक्स काटिन्छ 15%, त्यसले के गर्ने है? यातायात सुविधा छैन है। साधारणतः श्रम ऐनकै कुरा गऱ्यो भने पनि बेलुका सूर्यास्त भएपछि र बिहान सूर्योदय हुनुभन्दा अगाडि कुनै पनि महिला कर्मचारी आफ्नो कार्यालयमा काम गर्न जान्छ भने उनीहरूलाई अनिवार्य यातायातको व्यवस्था गर्नुपर्छ भनिन्छ। त्यो त पक्कै पनि सेफ्टीको कुराले भनिएको हो नि होइन, किन भन्दा रातिको समय हुन्छ। तर केही केही अस्पतालहरूमा, सरकारी अस्पतालहरूमा चाहिँ नि पब्लिक भेहिकल छन्, त्यो पनि होइन अब एकदम घरसम्म त पुग्दैन, एउटा सर्टेन रुटमा होइन चल्छ। तर हामी त प्राइभेटमा अझ धेरै नर्सेसहरूले सेवा दिइराखेका छौँ, उहाँहरूले यो यातायात सेवा पनि पाउनुभएको छैन। यो कुराहरू भयो है। अब अर्को कुरा स्तर उन्नतिको कुराहरू पनि छ। सरकारी स्तरमा पनि एकदमै जटिल समस्या के छ भने 20 वर्ष 25 वर्ष नर्सेसहरू जुन पदमा चाहिँ नि सेवामा प्रवेश गर्नुभयो त्यही पदबाट अब सेवानिवृत्त हुनुपर्ने अवस्था पनि छ।
क्षमता अभिवृद्धिको अथवा प्रमोसनको कुनै उनै छैन।
एकदमै, किन भन्दा नियमावलीमा राखिन्छ कि दुर्गम जानुपर्ने, दुर्गममा सेवा गर्नुपर्ने भनेर, तर दुर्गममा अस्पतालहरू ज्यादै न्यून छन् होइन। त्यहाँ देशभरिका नर्सेसहरू मेरो प्रमोसनको लागि जान चाहेर पनि जान पाउनु भएको छैन होइन। उहाँलाई प्रमोसन त हुनु छ, किन भन्दा एउटा आफ्नो पेसामा लागेपछि ग्रोथ एन्ड डेभलपमेन्ट भन्छौँ नि हामीले, प्रोफेसनल डेभलपमेन्ट भन्छौँ नि, त्यो कुरा त हुनुपर्छ। चाहेर पनि जान पाउनुहुन्न भने यदि दुर्गममा जाँदाखेरिमा 2 वर्ष 4 वर्षमा उहाँहरूको चाहिँ प्रमोसन हुन्छ भने सुगममा काम गर्नुभएको नर्सेसलाई पनि त्यसकै अनुपातमा ल 2 वर्ष छ भने 4 होइन, यता सुगममा चाहिने 3 वर्ष छ भने 6 अथवा 8 वर्ष राख्नुहोस् न, बरु तोक्नुहोस्, त्यति वर्षपछि तपाईँहरूको प्रमोसन हुन्छ भन्ने भयो त त्यति वर्षमा हामी नबोलिकन बसिन्छ होइन। भनौँ न उहाँले राम्रैसँग आफ्नो सेवा दिनुहुन्छ अनि मेरो यति समय पुगेपछि मेरो प्रमोसन हुन्छ भन्ने हुन्छ होइन, ढुक्क हुन्छ नि। त्यो पनि छैन, कुनै पनि आफ्नो व्यवस्था नै छैन। यी कुराहरू भए। अब अरू धेरै कुराहरू पनि छन् हाम्रो नर्सिङमा। अब हामी नर्सिङ भनेको एउटा आर्ट हो, साइन्स पनि हो होइन सर, केयरिङ पनि हो। नर्सिङ धेरै कुराले मिलेर बनेको छ। नर्सिङ एउटा पेसाभित्र साइन्स पनि चाहिन्छ होइन। हामीले मेडिसिन बिरामीलाई एउटा इन्जेक्सन दिनुपर्छ भने बिरामीको नसा कहाँ होइन, मासुबाट एउटा इन्जेक्सन दिन्छ भने त्यो कहाँनिर बिरामीको कुन नसा पर्छ, हामीले कहाँनिर इन्जेक्सन दियौँ भने बिरामीको नसालाई इन्जुरी हुँदैन भन्ने कुरा थाहा पायो होइन, साइन्स होइन र। हामीले बिरामीलाई कुनै मेडिसिन दियौँ भने यो मेडिसिनले के काम गर्छ, यसको साइड इफेक्ट के हुन्छ, त्यो त हामीले अब्जर्भ गर्नुपर्छ नि, एसेस गर्नुपर्छ होइन। यी कुराहरू भए होइन, थाहा पाउनुपर्छ नि सबै कुराहरू होइन। कुनै थ्योरीहरू हामीले नर्सिङका डिफ्रेन्ट थ्योरीहरू पनि पढ्नुपर्छ, कुन थ्योरी अनुसार बिरामीको कस्तो कस्तो निड हुँदा कस्तो नर्सिङ थ्योरी युज गरेर हामीले सेवा दिनुपर्छ, त्यो कुराहरू पनि हामीले थाहा पाउनुपर्छ। केयरिङ त बेसिक नै भइहाल्यो। हामीले एकदम मुस्कानका साथ होइन भनिन्छ नि, मुस्कानका साथ हामीले बिरामीलाई सेवाग्राहीहरूलाई हामीले सेवा प्रदान गर्नुपर्छ, गर्ने नै हो। तर त्यो गर्नको लागि नर्सिङहरू त अहिलेसम्म एकदमै धेरै सेवाबाट वञ्चित होइन, सुविधाबाट वञ्चित। अब प्राइभेटको कुरा गर्दा बेसिक स्यालेरीबाट पनि शोषित भएको अवस्था छ।
यस्तो अवस्थामा मैले अघि जोडेको थिएँ नि, एउटा साइन्स पनि हो भने नि त्यसमा रिसर्च पनि गर्नुपर्छ। अहिले त यस्तो छ कि सरकारी युनिभर्सिटीहरू भनौँ अनि प्राइभेट युनिभर्सिटीहरू हुनुहुन्छ नि, त्यहाँ पनि अब एकाडेमिक पोस्टमा नर्सिङ कर्मचारी हुनुहुन्छ नि होइन, लेक्चरर हुनुहोला, एसोसिएट प्रोफेसर हुनुहोला, एसिस्टेन्ट प्रोफेसर हुनुहोला, प्रोफेसर, उहाँहरूको प्रमोसनको लागि अहिले अब रिसर्च अनिवार्य बनिसकेको छ।
हजुर,
कतिवटा रिसर्च मिनिमम चाहिने लेक्चरर बन्नको लागि, कतिवटा रिसर्च अथवा अनुसन्धान गरेको हुनुपर्छ एसोसिएटमा प्रमोसन हुनको लागि, कतिवटा रिसर्च गर्नुपर्छ, त्यो पनि आफै प्रथम अनुसन्धानकर्ता बनेर, कतिवटा आफू सह अनुसन्धानकर्ता बनेर भन्ने अहिले सबै युनिभर्सिटीमा त्यो क्राइटेरिया छ। अब हामीले रिसर्च गर्नु परेन, हामी रात दिन ड्युटी मात्रै गरेर बस्ने, हामीलाई रिसर्चमा पनि त्यत्तिकै बनाउनु पऱ्यो नि होइन। तर त्यो रिसर्च भनेको केमा आधारित हुन्छ भन्दा त बिरामीकै कसरी क्वालिटी सर्भिस दिने होइन, बिरामीहरूका कस्ता कस्ता डिजिजहरू हुन्छन्, तिनीहरूको म्यानेजमेन्ट कसरी हुन्छ। जस्तै एउटा हाइपरटेन्सन भएका बिरामीहरू अलिकति आफूलाई ठिक भएको जस्तो लागेको औषधि नै खाइदिनु हुन छोड्नुहुन्छ होइन, त्यसलाई चाहिँ नि त ट्रिटमेन्ट कम्प्लायन्स नभएको भनेर भन्छौँ हामी भाषामा, रिसर्चको भाषामा भन्दा। तर किन खानुहुन्न त बिरामीले औषधि भनेर हामीले रिसर्च गर्नु पऱ्यो नि। अनि हामीले अनेक कारणहरू पत्ता लगाउँछौँ। त्यो कारण पत्ता लगाएपछि जब बिरामी हाइपरटेन्सनको बिरामी ओपिडीमा आउनुहुन्छ अथवा वार्डमा भर्ना हुनुहुन्छ, अब हामीलाई त थाहा भयो नि रिसर्च गरेपछि यो कारणले बिरामीले औषधि खानु नहिन्छ।
रिसर्च
त्यही भएर हाइपरटेन्सन अझै प्रेसर बढेर उहाँहरूलाई त मुटुमा असर गर्ने अनि ब्रेन हेमोरेज हुने, भोलि जिन्दगीभर प्यारालाइसिस भएर बस्ने अथवा क्रोनिक किडनी फेलरमा जाने हुन सक्नुहुन्छ। अब त्यो त हामीले प्रिभेन्सन गर्न सकिन्छ नि। यसले गर्दा भोलि राज्यलाई पनि स्वास्थ्यमा लगानी गर्ने खर्च घट्छ, बिरामीको पनि आफ्नो स्वास्थ्यमा एक्सपेन्स गर्ने खर्च घट्छ भनेदेखि जनताको एउटा लाइफको क्वालिटी हुन्छ नि, क्वालिटी अफ लाइफ भनेर भन्छौँ हामीले, त्यो पनि राम्रो हुन्छ होइन र। अनि हेल्थ सर्भिसको, नर्सिङ सर्भिसको डिमान्ड पनि घट्छ। हामीलाई त बढाउनु छैन नि, जनतालाई स्वस्थ बनाउनु छ, केयरको डिमान्ड त घटाउनु छ नि होइन।
घटाउनु छ।
Prevention is better than care भने जस्तै यो कुरामा पनि धेरै कुराहरू अगाडि बढाउन अथवा धेरै कुरा समस्याहरू छन्, हाम्रा मागहरू धेरै छन्, धेरै कुरामा हामी पछाडिएका छौँ सर।
आजको दिनमा हामीले सुविधा पर्याप्त त छैन, हुन त अब देशकै अवस्थाले पनि होला, तर सरकारीको तुलनामा निजी क्षेत्रमा काम गर्ने 20,000 हाराहारी नर्सहरू अन्यायमै हुनुहुन्छ, शोषणमै पर्नु भएको छ भन्न सक्छौँ।
एकदम जायज नै यही हो, एकदम बिटर ट्रुथ भनिन्छ नि, अन्यायमै पर्नुभएको छ, तितो सत्य नै हो सर।
हामीले पछिल्लो समय सुनिरहेका छौँ कि अब नेपालमा बसेर यतिका खर्च गरेर पढियो, सुविधा भएन, बाँच्न सकिएन, दैनिक चल्न सकेन, त्यसकारण नर्सिङ पेसामै सकेसम्म युरोप, अमेरिका, अस्ट्रेलिया, बेलायत अथवा त्यो पनि सकिएन भने अहिले पछिल्लो समय दुबई, कतारले पनि, खाडी मुलुकका केही राम्रो कन्ट्रीहरूले पनि लिन थाले भनेर चाहिँ नेपाली नर्सहरू देश छोडिरहेको भन्ने तथ्याङ्कहरू, समाचारहरू हामीले पढिराखेका हुन्छौँ। यो सत्य हो।
सत्य हो सर। अब पहिला के थियो भन्दा नर्सेसहरू पहिला युकेमा, बेलायतमा गभर्मेन्टले नै G2G मार्फत होइन, गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट गरेर पनि पठाउने, अनि धेरैजसो नर्सेसहरू अस्ट्रेलिया जाने, अमेरिका जाने थियो होइन। अनि पछाडि गएर बिस्तारै क्यानाडाहरू पनि जान थाले होइन। अब त्यस पछाडि अनि युरोपका कन्ट्रीहरूमा पनि नर्सेसहरू जाँदैछन्। कतिपय उमा मास्टर PhD पनि हाम्रा नर्सिङ दिदीबहिनीहरूले युरोपका कन्ट्रीहरूमा गरिरहनु भएको छ, जबको सिलसिलामा पनि त्यहाँ जानुभएको छ भने अहिले सरले भन्नुभएको जस्तै गरी एसियन कन्ट्री नै खाडी मुलुकहरूमा पनि राम्रै स्यालेरी छ। त्यसले गर्दाखेरिमा अब क्यानाडा, अस्ट्रेलिया, अमेरिका बेलायत जानुभएको स्वदेश फर्किनुहुन्न, तर अब खाडी मुलुक जानुभएको अब कम्तीमा नि आर्थिक रूपमा नेपालकोमा त धेरै नै राम्रो चाहिँ नि छ स्यालेरी, त्यसले गर्दा जानुहुन्छ, पछि फर्केर धेरैजसो स्वदेश नै फर्किनुहुन्छ। तर अहिले हो बाहिर जाने यो चाहिँ खाडी मुलुकमा जाने नर्सको सङ्ख्या पनि बढिराखेकै छ।
अहिले हामीलाई नर्सिङ स्टाफको अभाव छ, कमी भइराखेको छ।
यो चाहिँ नि आर्टिफिसियली क्रिएट गरिएको भाष्य हो। यही कुरा आज एउटा बैठकमा पनि उठेको थियो। अब हाम्रोमा त नर्सेसको सर्टेज भइसक्यो, अब हामीले त बिरामीलाई इन्डिया पठाउनु पर्ने भइसक्यो, इन्डिया जानुहोस् भन्नुपर्ने स्थिति आइसक्यो भनेर कोही एकजना व्यक्तिले बोल्नुभयो। यो भन्न खोजिएको के हो त भन्दा
यो व्यक्ति चाहिँ सरकारी निकायको मान्छे कि निजी स्वास्थ्य संस्था सञ्चालक?
होइन, निजी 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 सरकारीले होइन है।
ए ओके,
यो भयो भनेदेखि नर्सेस नै छैनन् भन्ने, अनि उहाँहरूको अर्को के छ भने यो भन्नुको पछाडिको अर्थ हामीलाई धेरै नर्स पढाउन देऊ, अब तिमीहरूले दिएको सिट सङ्ख्याअनुसार हामीले पढाएर नर्स देशमा पुगेनन्, डक्टरहरू पनि बढी सङ्ख्यामा पढाउन देऊ, नर्स पनि बढी सङ्ख्यामा पढाउनु देऊ, अनि मात्रै तिमीहरूले भनेअनुसार अथवा सरकारले भनेअनुसार हामी तलब दिन सक्छौँ भन्ने अर्को खालको बार्गेनिङ छ क्या। त्यो होइन भन्ने हेतुले उहाँहरूको अर्को त्यो डिमान्ड छ, तर त्यो होइन।
भन्नाले धेरै पढाउन पाए त धेरै कमाइन्छ भन्ने त होला नि होइन, सिट बढाउन पाइयो भनेदेखि।
यही नर्स कति बेरोजगार हुनुहुन्छ, उहाँहरूलाई जबमा लगाउनुहोस् न, किन पुग्दैन? जति छ नर्सेसहरू प्रोडक्सन
अहिलेकै सेवा सुविधाले त नर्सिङ पढेर कसले जागिर खान्छ? अब कसैले 30 लाख खर्च गरेर पढ्यो अनि 15,000 भन्दा तलब नै नहुने परिस्थिति बन्यो भने त बरु 40-50 हजार अर्को तलब हुने ठाउँमा अझ राम्रो पायो भनेदेखि त छोड्ला नि उसले, जागिर किन खान्छ?
छोड्छ, तर 10-12 हजार यस्तो कसै कसैलाई के हुन्छ भन्दा पढ्नु भएको छ, अघि हामीले भने जस्तै अब ग्लोबल मार्केट हो होइन, नर्सिङ संसारमा नेपालको नर्सिङ राम्रो नै छ पढाइ, इन्टरनेसनल मार्केटमा राम्रै छ नर्सिङको स्कोप, जानुहुन्छ होइन, कसैले रोक्न पनि सक्दैन त्यो।
हजुर,
तर यो होइन कि नेपालमा प्रोडक्सन भएका नर्स सबै विदेश जान्छन् भन्ने होइन नि त। राम्रो सेवा सुविधा दिने हो भने त धेरै सङ्ख्यामा त नेपालमै पनि रहनुहुन्छ नि, सेवा सुविधा दिनुहुन्छ होइन। तर यस्तो छ नि, अब पढिन्छ 10-15 हजार यहाँले भनेको जस्तै तलब भयो भने म विदेश जाने चाहना छैन भने पनि बाध्यताले देशको पोलिसी लिएर अपोइन्टमेन्ट गर्ने उसले अथवा होइन हामीलाई रोजगार दिने दाताले त तिमी विदेशमै जाऊ हामी तिमीलाई दिन्नौँ भनेर लखेटेको जस्तै वातावरण भएन रहेछ, त्यो हो नि होइन। अनि बाध्यताले बाहिर जानु परेको छ, चाहेर भन्दा पनि केही पर्सेन्ट जानु होला होइन, कतिपय फ्यामिलीको कारण हुनसक्ला, कतिपय अरू कारणले जानु होला, तर धेरैले स्वदेशमै बसेर सेवा दिन्छु भन्दा भन्दै पनि बाध्यताले आफ्नो आत्मसम्मान होइन, भन्नुहोस् त 10-12 हजारमा काम गर्नु भनेको त कति आत्मसम्मानमा ठेस पुग्ने कुरा हो त है। त्यसले गर्दा पनि विदेशिन बाध्य हुनुभएको छ।
हामीले अब ठ्याक्कै नर्सिङ केयरको खर्च यति भन्ने बिरामीको बिलमा त देख्दैनौँ, तर निजी स्वास्थ्य संस्थाहरूले बिरामीहरूबाट असुलेको शुल्कको कुरा गर्ने हो भनेदेखि जो भुक्तभोगी छन् यो बयान गरेर साध्यै छैन होइन।
हजुर हजुर हजुर।
बिरामीसँग बिरामीका आफन्त परिवारसँग यस्तोसँग रकम असुलिरहेका निजी स्वास्थ्य संस्थाले स्टाफहरूलाई, आफ्ना कर्मचारीहरूलाई यो तहको शोषण गर्नुपर्ने कारण के रहेछ? भित्री कुरा
अब भनिन्छ नि कुनै पनि व्यवसायमा अलिक बढी नैतिकता भएर व्यवसाय गरियो भने त्यो राम्रो पनि हुन्छ भनिन्छ होइन। होला सरकारी निकाय अथवा सरकारद्वारा सञ्चालित स्वास्थ्य संस्थाले सेवा प्रदान गर्ने होला होइन, नाफा कमाउने भन्दा बढी। निजी स्तरमा सञ्चालन भएका अस्पताल तथा मेडिकल कलेजको उद्देश्य केही न केही नाफा कमाउने होला, त्यसलाई हामीले नकार्न सक्दैनौँ। तर नाफा कति कमाउने र कसरी कमाउने भन्ने कुराले पनि धेरै म्याटर गर्छ। यहाँले भनेको जस्तै नर्सिङले सम्पूर्ण सेवाहरू दिन्छ, सबैको आफ्नो आफ्नो क्षेत्र छ, डक्टरको आफ्नो सर्भिस छ, नर्सेसको आफ्नो छ होइन, ल्याबमा काम गर्नेहरूको आफ्नो सर्भिस छ, रेडियोलोजीमा सबैको सेवा चाहिन्छ। एउटा हस्पिटलमा बिरामी भएर गइसकेपछि यहाँ जानुहोस्, म जाउँ अथवा अर्को नागरिक जानुहोस् होइन, धेरै खालको सेवा त लिन नै पर्छ होइन। यसमा नर्सिङका पनि धेरै सेवा छन्, ती सबै सेवालाई जोडेर अरू स्वास्थ्यकर्मीको दिएको सेवालाई जोडेर हस्पिटलले बिल बनाउँछ होइन। हस्पिटलले त आम्दानी राम्रै गर्छ, तर नर्सिङलाई अति नै न्यून पे गरिन्छ होइन। त्यो चाहिँ उहाँहरूले के सोच्नुपर्छ भन्दा अहिलेको महँगीको जमाना, अहिलेको चाहिँ एक्सपेन्सेस कति छ, उनीहरूको पढाइको खर्च कति छ, उन कुन लेभलको हेल्थ म्यान पावर हो अथवा स्वास्थ्य जनशक्ति हो, अहिलेको मार्केटमा कति दिनुपर्छ त, त्यति त कम्तीमा नि अलिकति ख्याल गरेर तलब त दिनुपर्छ नि होइन। त्यही माथि पनि अनि सरकारले चाहिँ नि अब सरकारी सरह दिनुहोला सुविधा भनेर सर्कुलर जारी गर्दाखेरिमा पनि त्यो फलो नगर्दाखेरिमा अब यसलाई कसरी भन्ने खै, अब कुनै न कुनै नियम बनाउन एकदमै जरुरी छ है। हामी
जसले यी सञ्चालकहरूलाई अथवा यो व्यवसाय बनाएका छन् जसले उनीहरूलाई बाँध्न सकोस्।
हजुर हजुर एकदमै सही। म अब यसमा अलिकति प्रश्न पार्न चाहन्छु, केही बढी भन्न चाहन्छु मैले। के भनिन्छ भन्दा हुन त श्रम गर्ने सबै श्रमिकमा पर्छ भन्छ होइन, श्रमिकको लेभल हुन्छ होइन, अब एकदमै अदक्ष भन्छौँ नि हामीले, अनस्किल्ड म्यान पावर पनि भनेर भनिन्छ, अनि हामीले अर्धदक्ष भनेर भन्छौँ, सेमी स्किल्ड होइन, अनि हाइली स्किल्ड, अझ एक्सपर्ट पनि होला होइन, त्यो म्यान पावर हुन्छ। तर श्रम ऐनले त के भनेको छ भन्दा हामीले हाम्रै देशको श्रम ऐन पल्टाएर हेर्दा चिया बगानमा काम गर्ने भन्दा बाहेक अरू चाहिँ नि जुन दैनिक ज्यालादारीमा काम गर्नेहरूको लागि र अदक्ष भनेको कुनै पनि स्किल नभएको, जस्ट आफ्नो लेबर मात्रै बेच्ने होइन, जसले कुनै एकाडेमिक डिग्री लिनुभएको छैन, कुनै टेक्निकल चाहिँ नि म्यान पावर उहाँ होइन, उहाँसँग एकाडेमिक डिग्री छैन टेक्निकल, उहाँहरूको लागि बनाइएको हो नि त 19,500 त है। तर अब यो निजी अस्पताल सञ्चालकहरू अनि निजी मेडिकल कलेज र डेन्टल कलेज लगायत उहाँहरू भन्नुहुन्छ त्यही श्रम ऐन नै अगाडि ल्याउनुहुन्छ क्या। त्यो त बरु त्यसलाई अब फेरि रिक्याटेगोराइज गर्न सकिन्छ, तर अहिलेको अवस्थामा नर्स चाहिँ नि अनस्किल्डमा पर्छ त। श्रम ऐनले त अध्यक्ष बाहेक अरूलाई यो तहमा पर्छ, यसरी यिनीहरूलाई यति त्यो लेभलको तलब दिनुपर्छ भने तोकेकै छैन। तर उहाँले नर्सलाई लगेर त्यो अनस्किल्ड म्यान पावरमा राखिदिनुहुन्छ र 19,550 भन्दा माथि दिन्न भन्नुहुन्छ। यो त एकदम अन्यायपूर्ण हो।
भन्नाले अहिले उहाँहरूले यत्तिको आन्दोलन पछाडि र आन्दोलन विस्तार भइराखेको परिस्थितिमा पनि 10,000बाट बढेर 19,500सम्म चाहिँ पुग्न सक्छु, त्योभन्दा बढी जुन सरकारले तोकेको 34,730 को कुरा छ त्यता त म जाँदै जाँदैन भन्नुहुन्छ उहाँहरू।
हजुर। हजुर, आजसम्म पनि त्यही भन्नुहुन्छ। आजसम्मको बैठकमा पनि बरु कुनैले श्रम ऐनभन्दा विपरीत गएर 19,000 पनि दिनुभएको छैन, त्यो 550 भन्दा पनि दिनुभएको छैन भने बरु त्यति दिने भनौँ, हामी त्यति नै हो, त्योभन्दा बढी दिन सक्दैनौँ। सरकारी र निजी स्वास्थ्य संस्था भनौँ न, सेवा दिने र शिक्षण संस्था पनि त छन् नि होइन, तिनीहरूको उद्देश्य नै फरक फरक हो, त्यहाँहरूको डिफ्रेन्ट भनौँ न, अब उहाँहरूको पक्ष अलिक धेरै फरक हुन्छन्, सरकारी र प्राइभेटको एउटै हुँदैन। आर्थिक देशको अवस्था धेरै कुराहरूलाई सरकारले अलिकति ख्याल गर्नुपर्छ भनेर भन्नुहुन्छ उहाँहरू। अझैसम्म पनि आफ्नै कुराहरू अगाडि ल्याउनुहुन्छ, त्यहाँबाट हलचल हुने उहाँहरूको कुनै पनि आजसम्मको मितिमा त्यो देखिँदैन।
भनेको मैले नियुक्त गरेको मेरो स्टाफलाई पुग्ने स्यालेरी दिएर उसलाई खुसी बनाउँछु भन्ने भन्दा पनि अब देशको परिस्थिति, कानुन, पुरानो व्यवस्था अथवा यो त्यो भनेर उहाँहरू लम्बेतान कुरा गरिरहनु भएको छ।
हजुर, त्यही एकदमै सही हो, त्यसैमा अडिनु भएको छ उहाँहरू।
यसले त अब जबरजस्त आफ्नो हकहितकै कुरा गर्दा गर्दै स्वास्थ्य संस्था फेरि ठप्प हुने परिस्थिति उहाँहरू आफै सिर्जना गर्दै हुनुहुन्छ, आफ्नो स्टाफलाई बेखुस बनाएर।
हजुर हजुर, त्यो स्थिति आउन सक्छ, त्यो स्थिति आउन सक्छ। किन भन्दा हजुर
जस्तो हजुरहरूकै पनि मैले अपिल पढेको थिएँ होइन, हजुरहरूकै पनि विज्ञप्तिहरू हेरेँ, यो छिटो समाधान गर, होइन भनेदेखि हामी देशव्यापी आन्दोलनमा जान्छौँ भन्ने त सङ्घको पनि आएको थियो र अरू विभिन्न एकपछि अर्को गर्दै अर्को संस्थाका नर्सिङमा काम गरिरहेका कर्मचारीहरू आफै सङ्गठित भएर स्वतस्फूर्त आन्दोलन सुरु गरेको पनि देखिन्छ।
हजुर हजुर हो,
यसले कता लान खोजिएको त? समाधानतर्फ त होइन,
यो एकदमै सही छ। यो अहिले त एकदम तरल अवस्था देखिराखेको छु मैले साँच्चीकै भन्नुपर्दा। किन भन्दा पहिला मणिपाल टिचिङ हस्पिटलबाट पोखराबाट सुरु भएको नर्सिङको आन्दोलन गण्डकी मेडिकल कलेजमा गयो, चितवनमा पनि भएको थियो, अहिले UCMS University College of Medical Science चितवनमा पनि छ, भइरहेछ, भैरवमा भएको छ, धनगढीका 4-5वटा हस्पिटलमा पनि सुरु भएको छ यो आन्दोलन।
भैरहवा पनि भइरहेछ।
त्यसै गरी गएर पूर्वमा जाँदा विराट मेडिकल कलेजमा आन्दोलन सुरु भएको छ, नोबेलमा पनि भएको छ। उहाँको अलिकति एग्रिमेन्ट गरेर अहिले चाहिँ नि उहाँ सर्भिसमा फर्किनु भएको छ। नर्सिङ सङ्घले आन्दोलनका कार्यक्रम ल्यायो, त्यही अनुसार गर्ने भनेर जानुभएको छ। अब यही बिचमा आज मात्रै के भयो भन्दा हामी कतिपय हस्पिटलमा कार्यरत नर्सेसहरूले आफ्नो तरिकाले आन्दोलनको कार्यक्रम घोषणा गर्नुभयो, त्यही अनुसार अगाडि बढ्नुभयो। अब यसमा के भयो भन्दा जहिले पनि एउटा मात्रै संस्थाको चाहिँ नि आवाजलाई अलिकति संस्थागत गर्न र सबैको माग पुरा गर्न एउटा संस्थाको जरुरत पर्छ होइन। यो हामी नर्सिङ सङ्घ नै यो नर्सेसको मागको लागि जसरी पनि अगाडि बढ्ने भनेको, यसले गर्दाखेरिमा एक एक गरेर उठेर हुँदैन होइन, एउटा हस्पिटलको पो समस्या समाधान होला। यो श्रम शोषणमा त देशभरिकै लगभग 350 देखि 400 निजी अस्पतालहरू छन्, अलमोस्ट 18-20वटा जति निजी मेडिकल कलेजहरू हुनुहुन्छ होइन। त्यो सबै ठाउँमा कार्यरत गर्ने त अघि मैले भनेको जस्तै अलमोस्ट 20,000 नर्सेसहरू त यो श्रम शोषणमा पढ्नु भएको छ। एकाडेमिकमा पनि त्यही छ, अघि मैले थोरै जोडेँ। अब जस्तै लेक्चरर हुनुहुन्छ, एसोसिएट प्रोफेसर, प्रोफेसर, जसरी यता सरकारीतिर त्रिभुवन युनिभर्सिटीतिर अथवा सरकारीसँग एफिलिएटेड भएका कलेजहरूको सरह निजीमा भएकाहरूको टिचरको नर्सिङका टिचरहरूको स्यालेरी पनि एकदमै कम छ।
म ठ्याक्कै यहीँनिर आएँ। मैले मणिपालको एकजना नर्सिङ डिरेक्टर सायद उहाँलाई गएर सोद्धाखेरि मलाई के प्रश्न सोध्नुहुन्छ, मेरै चाहिँ 25,000 छ, अब मैले तपाईँको सरकारले भनेअनुसार कसरी बनाउन सक्छु भनेर भन्नुभयो भनेर मैले कतै पढेको थिएँ।
हजुर
म अब यहीँनिर जस्तो सरकारीमा नर्सिङ इन्चार्ज अघि हजुरले पद भन्नुभएको थियो नि होइन, त्यो श्रेणी अनुसारको सुविधा कति हुन्छ, त्यो अनुसार उहाँहरूको हुनुपर्ने कति थियो?
हजुर
किनभने उहाँले त हात उठाइदिनु भयो, मेरै 25,000 छ, म तिमीहरूलाई 34 कसरी भनिदिन सक्छु बहिनी हो भनिदिनु भयो होइन।
हजुर, म अलिकति यसमा जोड्न चाहन्छु।
त्यसो मलाई अलिकति त्यो प्रश्न पार्दैन।
यो एउटा कुरा छ कि प्राइभेटमा काम गर्ने अथवा चाहिँ प्राइभेट रोजगारदाता भनौँ न, उहाँहरूले कहिल्यै पनि एउटै तहको नर्स लगायत अरू हुन्छ नि कुन स्यालेरी दिएको छु भन्ने कुरा पनि डिस्क्लोज गर्नुहुन्न। त्यहीसँगै म कति अब कलेजहरूमा हामी अनुगमनमा गइन्छ, टिचरहरूलाई हामीले तपाईँको स्यालेरी कति हो भन्दा कसैले पनि डिस्क्लोज गर्नुहुन्न। त्यहाँ इन्डिभिजुअल व्यक्तिले जति बार्गेनिङ गर्न सक्यो त्यसमा भर पर्छ यो कुरा है। अघि हजुरले सोध्नुभएको प्रश्नमा म फेरि जान चाहन्छु। स्वास्थ्य संस्थामा काम गर्न हामी नर्सिङको डिफ्रेन्ट लेभलको तह अनुसारको हाम्रो दरबन्दी हुन्छ है। अब 300 बेडको अस्पताल हो भने नर्सिङ डिरेक्टर एकजना हुनुहोला होइन, त्योभन्दा तलको अब इन्चार्जहरू भनेर राख्नुहोला, त्योभन्दा तलको स्टाफ नर्स हुनुहोला होइन, त्यो हायरार्किकल अर्डरमा हुन्छ क्या होइन। हो त्यो अनुसार के हुन्छ भन्दा माथिल्लो माथिल्लो पोस्टमा हुने कम दरबन्दी छन्, थोरै जनशक्तिलाई केही राम्रो स्यालेरी दिएर राख्नुहुन्छ। जो धेरै ह्युज अमाउन्टको चाहिँ नि नर्सिङ जनशक्ति लगायत अरू स्वास्थ्य जनशक्ति हुनुहुन्छ नि उहाँहरूलाई एकदमै कम तलब दिनुहुन्छ। यसले गर्दा के हुन्छ त भन्दा फेरि नर्सिङमा अलिकता माथिल्लो पोस्टमा भएकोले तल्लो जुनियर नर्सेसहरूलाई अलिकति इन्फ्लुएन्स गर्ने पनि हुन्छ। त्यो भनेको पोलिटिकल पोजिसन पनि हो, अथोरिटी पनि हो त्यो है। एउटा स्टाफ नर्सभन्दा माथि सिस्टर हुन्छ है, सिस्टरले आफूभन्दा अन्डर गरेको नर्सेसहरूलाई तलब थोरै भयो अथवा यस्ता डिमान्डहरू राख्न थाल्यो भने अलिकति केही मात्रामा उहाँहरूले उहाँलाई दबाउने पनि भइरहेको छ हेर्नुहोस्। यसले गर्दा केही व्यक्तिलाई उहाँहरूले अलि धेरै तलब दिने, जस मार्फत चाहिँ नि धेरै तल्लो लेभलको एकदम कम तलब दिएर राखेको नर्सिङ जनशक्तिलाई आफ्नो आवाज उठाउन नदिने, आन्दोलनमा जान नदिने त्यस्तोहरू पनि गरिन्छ। यसले गर्दा अनि फेरि उहाँहरू के भन्नुहुन्छ सञ्चालक भने हामीले त यतिसम्म पनि तलब दिएका छौँ भन्नुहुन्छ। 300 जना नर्स भएका छन् भने 30-40 जना नर्सेसहरूको अलिकति राम्रो छ भने त्यही उदाहरण दिनुहुन्छ, तर त्यहाँ अरू 250-300 जना नर्सहरू शोषणमा परेको हुन्छ।
ती 30-40 जना भने त के आफन्त होलान्, के पोलिटिकल अथवा आफ्नो व्यावसायिक साझेदारका आफन्त होलान् होइन, जसले आफ्नो उद्देश्य अनुसार अरूलाई दबाएर राख्न सकोस् होइन।
को त्यो हजुर त्यो हुनसक्छ एकदमै, कति संस्थाहरूमा त्यो छ।
भन्नाले सिनियरले जुनियरलाई बेसरी पेल्ने र त्यो अनुशासनको नाममा यो आवाज अहिलेसम्म दबिएको थियो भन्न पनि मिल्यो।
हजुर हजुर अलिकता भन्न मिल्यो तर टोटल्ली त होइन। तर अहिले यो जुन चलिरहेको आन्दोलनको क्रममा जुनियर नर्सेसहरूलाई हामीलाई रिपोर्टिङ गर्नुभएकोमा त्यो उहाँहरूले हामीलाई रिपोर्ट गर्नुभएको छ। सिनियरहरू मार्फत हस्पिटलको व्यवस्थापकहरूले, डिरेक्टरहरूले सिनियरहरूलाई निस्किन नदिनु है भन्ने। इभन यहीँ संसद भवनको पारिपट्टि निजामती अस्पताल छ है, त्यहाँ नर्सेसहरू दैनिक ज्यालादारीमा 12 वर्ष 15 वर्षदेखि काम गरिरहनु भएको छ। उहाँहरूले हप्ताको एक दिन डे अफ पनि पाउनुहुन्न, सुत्केरी बिदा पनि पाउनुहुन्न है। कस्तो विडम्बना क्या। डेलिभरी लिभ भनेको त बेसिक ह्युमन राइटमा पर्छ, यदि मुद्दा हाल्ने हो भने उहाँहरूले जित्नुहुन्छ है। तर त्यो निजामती अस्पतालमा नर्सेसहरू दैनिक ज्यालादारीमा काम गर्न बाध्य छन्, यस्तो छ। अनि त्यहाँ के भन्नुहुन्थ्यो भन्दा नर्सेसहरू हामी धेरैचोटि समस्याहरू आयो, हामी त्यहाँ गयौँ। अनि यो सामान्य प्रशासन मन्त्रालय अन्तर्गत हो निजामती अस्पताल, यो स्वास्थ्य मन्त्रालय अन्तर्गत होइन। हामी निजामती उता सामान्य प्रशासनको सचिवलाई पनि भेट्न गयौँ, सर यस्तो त भएन, नर्सिङ जनशक्तिलाई त एउटा स्वास्थ्य ऐनमा व्यवस्था गरेको छ, करारमा समेत राख्न नपाउने भनेर छ, तपाईँहरूले त अझ दैनिक ज्यालादारीमा राख्नुभयो, यो समाधान गर्नु पर्यो, कसरी गर्न सकिन्छ, छिटो सेवा आयोग खुलाउनु पर्यो, कसरी हुन्छ थाहै गर्नु पर्यो भनेर भन्न गयो हामी। अहिलेसम्म त्यहाँको समस्या पनि सुनवाई भएको छैन होइन। त्यस्तै गरी अरू अरू संस्थामा अनि त्यहाँ भन्नुहुन्छ जुनियरहरूले हामीलाई त आन्दोलनमा, उहाँहरू पनि आन्दोलनमा उत्रिनु भएको थियो, बोलाउनुहुन्छ, हामीलाई बाहिर जान दिनुहुन्न, अलिकति थ्रेट गर्नुहुन्छ भन्ने कुराहरू पनि आएको थियो होइन। अब मैले चाहेर पनि मैले उहाँहरूको नाम लिन चाहेको चाहिँ छैन, नाम लिएको छैन, तर त्यस्तो गर्नु भएन नि होइन, आफ्नो हक अधिकारको लागि लड्नु भएको छ, तर अलिकति दबाउने प्रयास म्यानेजमेन्टले त्यसरी पनि गर्छ।
हजुर त आन्दोलन सुरु भएको मणिपाल पनि र पछि गण्डकी मेडिकल पनि गएर आउनुभयो, के रहेछ त्यहाँको अवस्था चाहिँ?
दुवै ठाउँको नर्सेसहरू जुन दिन मैले भेटेँ, तिहारको लक्ष्मी पूजाको भोलिपल्ट मैले भेटेको थिएँ, त्यो दिनसम्म उहाँहरू दसैँसम्म उहाँहरूले तलब पाउनुभएको होइन। असोज महिनाको तलब उहाँहरूलाई दिने बेलामा जुन मितिबाट आन्दोलन गर्नुभएको थियो त्यो मितिदेखिको तलब काटेर बाँकी रहेको दिनको मात्रै उहाँहरूलाई तलब भुक्तानी गरिएको थियो। दसैँमा काम गरेको भएर तिहारमा उहाँहरू बिदा लिने सोचमा नै हुनुहुन्थ्यो। अब यसै पनि अनि त्यही मितिबाट लक्ष्मी पूजाको भोलिपल्टदेखिबाट उहाँहरूको हाजिर गर्ने डिभाइसेस पनि हटाइएको होइन। उहाँहरू आन्दोलनमा गए तापनि ड्युटी आवरभरि उहाँहरू हस्पिटलमै बस्नुहुन्थ्यो।
केही समय 11 देखि 1 बजेसम्म उहाँहरूले प्रोटेस्ट गर्नुहुन्थ्यो अनि हाजिर गरेर उहाँहरू जानुहुन्थ्यो। किन भन्दा उहाँ ड्युटीमा रहेर आन्दोलन गर्नुभएको हो नि त, आफ्नो ड्युटी
काम पनि नबिग्रियोस्, आफ्नो माग पनि
नबिग्रियोस् भनेर उहाँहरूले इमर्जेन्सी सेवा दिइरहनु भएकै थियो होइन, आइसियु, सिसियु, इमर्जेन्सी, हेमोडायलाइसिस दिइरहनु भएकै थियो र उहाँहरूले सेवा रोक्नुभएको। तर त्यो मितिदेखिबाट उहाँहरूको हाजिर गर्ने डिभाइसेस पनि हटाइयो अनि हस्पिटलको प्रशासन पनि सार्वजनिक बिदा भयो होइन। त्यसले गर्दा उहाँहरूले आन्दोलन गरेर प्रोटेस्ट गरेर त्यहाँ बसे पनि सुन्ने पनि कोही भएन, उहाँहरूले हाजिर गर्न पनि पाउनु भएन। त्यसले गर्दा लक्ष्मी पूजाको दिनदेखि दुवै हस्पिटलको नर्सेसहरू बिदामा बस्नुभएको थियो। अनि अब आज बिहान मात्रै हामीले गण्डकी मेडिकल कलेज, त्यस पछाडि गएर मणिपाल लगायत सिएमसी, विराट सबैतिरको नर्सेसहरूलाई अनलाइन मार्फत जोडेर हामीले आज बिहान मात्रै पनि मिटिङ गरेका थियौँ। त्यहाँ के भयो भन्दा व्यवस्थापन पक्षले बोलाएर नेपाल नर्सिङ सङ्घले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ, उहाँहरूको कार्यक्रमको जुन चरण छ त्यो अनुसार अहिले कालोपट्टि बाँधेर गर्नेछ, तपाईँहरू आउनुहोस् होइन, लामो समय भयो। यदि नर्सिङ सङ्घले उठाएका माग अनुसार गभर्मेन्टले डिसिजन गर्यो भने हामी त्यो अनुसार तपाईँहरूलाई दिन्छौँ, तपाईँहरू अहिले आउनुहोस् भनेर उहाँहरूलाई आउनुहुन्छ कि आउनुहुन्न, पहिलो कुरा त तपाईँहरू आउने कि नआउने होइन, तपाईँहरू आउनुहुन्न भने हामी अर्को म्यान पावर लिन्छौँ, आउने हो भने तपाईँ ड्युटीमा आउनुहोस्। अल्टिमेटम के दुईवटा
भन्नाले यो त धम्क्याएको जस्तो पनि भयो नि होइन।
एक किसिमले त्यस्तै नै भयो, जसले गर्दा बहिनीहरूलाई के भयो भन्दा जब जाला कि भन्ने डर भयो। भन्ने बित्तिकै त अर्को ठाउँमा पनि त जब पाइँदैन नि होइन र, त्यत्रो 300 अराउन्डमा नर्सेसहरू
फेरि जागिर दिनेहरू त संस्थागत रूपमा चाहिँ एकमुखका छन्,
एकदमै एक ठाउँबाट एउटा हस्पिटलबाट अलिकति आफ्नो अधिकार खोज्दाखेरिमा सेवाबाट हटाइएको पनि उहाँहरूले त रिपोर्टिङ गरेर अर्को हस्पिटलमा पनि तँलाई कार्य अनुभव पनि म दिन्न, त्यो दिँदाखेरि पनि तँ यो यो कारणले सेवाबाट तँलाई हटाइएको हो भनेर दिन्छौँ भनेर त्यस्तोसम्म धम्की दिनुभयो। यसले गर्दा त उहाँहरूलाई डर पनि छ नि, जसको कारण आजबाट मणिपाल टिचिङ हस्पिटलमा नर्सेसहरू फेरि सेवामा फर्किने निर्णय गर्नुभएको थियो। आज म्यानेजमेन्टसँग बिहान हामीले 8 बजे बैठक गर्दाखेरिमा आज हामी भेट्छौँ भन्नुभएको थियो र त्यस पछाडि 2 बजे फेरि कास्की जिल्लाको नर्सिङ सङ्घको हाम्रो जिल्ला कमिटी पनि छ, उहाँहरूसँग पनि कास्की जिल्लाको नर्सिङ सङ्घको जिल्ला कमिटीले एकदमै फेसिलिटेट गर्नुभएको छ। उहाँहरूले अहिले भर्खर हामी स्वास्थ्य मन्त्रालयमा मिटिङ सकेर आउँदा कास्की जिल्लाको नर्सिङ सङ्घको अध्यक्षसँग मेरो कुराकानी भएको थियो। अहिले हामी मिटिङको लागि उहाँहरूलाई पर्खेर बसेका छौँ, अब के निर्णय हुन्छ अनि व्यवस्थापन पक्षसँग भनौँ न मणिपालको व्यवस्थापन पक्षसँग के कुराकानी भयो हामी सेयर गर्छौँ भन्नुभएको छ भने गण्डकी मेडिकल कलेजमा त वार्ताको लागि पनि म्यानेजमेन्ट पक्षले नर्सेसहरूलाई बोलाएकै छैन, एकदमै नेग्लेक्ट गरेको छ।
अनि उनीहरू तयार नै छैनन्। आन्दोलन गर्छौ भने तिमीहरूको जागिर जान्छ।
उनीहरू तयार नै छैनन्, गरिराख भन्ने छ, तिमीहरूको जागिर जान्छ, आन्दोलन गरिराख भन्नुभएको छ, बोलाउनु भएको पनि छैन।
भर्खरै काठमाडौँको ग्रान्डे अन्तर्राष्ट्रिय अस्पतालमा पनि आन्दोलन भयो भन्ने सुनेको थियौँ हामीले, यो बारे के जानकारी छ यहाँहरूलाई?
यो हामीलाई थाहा नै छ, हामीले त्यहाँ आफ्नो तरिकाले आन्दोलनका कार्यक्रम घोषणा गर्नुभएको, उहाँहरूले 7 दिन जतिको अल्टिमेटम दिएर आजबाट बाहिर निस्किनु भएको छ। आज हामी बिहान बैठक भयो, दिउँसो स्वास्थ्य मन्त्रालयमा जानु पर्यो, हामीलाई सचिवज्यूहरूले बोलाउनु भयो। त्यस पछाडि गएर फेरि त्यो कार्यदलको बैठक थियो होइन, त्यसमा पनि बसियो र भर्खरै हामी त्यो सकाएर आएको हुनाले ग्रान्डीमा हामी आज जान चाहँदा चाहँदै पनि सकेनौँ। तर अलिकति सुन्नमा के आएको छ भने हस्पिटल प्राङ्गणमा बाहिरी व्यक्तिहरू जानुभएको, अलिकति हस्पिटल व्यवस्थापन पक्षलाई अलिकति उच्छृङ्खल तरिकाले अलि अपशब्दहरू प्रयोग गर्नुभयो अथवा त्यस्तोहरू भन्ने कता कता के सुनिएको छ। त्यो कुराहरू अब हामी भोलि ग्रान्डी जाने योजनामा छौँ नर्सिङ सङ्घ, त्यहाँ गएर हामी नर्सेसहरूलाई भेट्छौँ र के भएको छ त्यो गर्छौँ र उहाँहरूलाई सपोर्ट गर्छौँ। र यो मागहरू त सबै नर्सिङ सङ्घले नै ओनरसिप लिएको छ, यो आन्दोलन नै नर्सिङ सङ्घले अब डिल गर्ने हो, अब हामी त्यही अनुसार बढ्छौँ।
जस्तो तपाईँहरू सरकारसँग पनि वार्तामा बसिराख्नु भएको छ, अब फिल्डमा काम गरिराखेका साथीहरूको दुःख त हामीले यत्रो बेर कुरा गरिहाल्यौँ होइन।
हजुर
अब कि जागिर छैन कि आफ्नो हक अधिकार आउँछ, जम्मा दुईवटा विकल्पमा उहाँहरू काम गरिरहनु भएको छ।
छैन। हजुर,
अब जुन अर्को जुन जटिल कुरा तपाईँले भन्नुभयो, ओरिजिनल सर्टिफिकेट संस्थाले राख्छ, त्यो सर्टिफिकेट बेलामा दिँदैन। अब अर्को समस्या अनुभवको पत्र दिँदैन, भोलि विदेश पढ्न जाउँ या विदेश काम गर्न जाउँ अथवा यहीँ नै अर्को ठाउँमा काम गर्न जाउँ भन्यो भने अनुभवको पत्र पनि नहुने परिस्थिति बनिराखेको छ। तपाईँहरू वार्तामा बस्दा सरकारले चाहिँ के पहल गरेको देखिन्छ?
प्रश्न एकदमै महत्त्वपूर्ण छ, तर अब उत्तर मैले भन्नुपर्दा अब यो टास्क फोर्स भनौँ न कार्यदलमा धेरै मन्त्रालयको प्रतिनिधि हुनुहुन्छ। किन भन्दा यो तलब बढाउने हामीले अनि अरू सरकारी हस्पिटलमा काम गर्ने नर्सेसहरू पनि राखेका छौँ। यसमा अर्थ मन्त्रालय पनि छ, श्रम मन्त्रालयको प्रतिनिधि हुनुहुन्छ, शिक्षा मन्त्रालयको हुनुहुन्छ, त्यस पछाडि गएर स्वास्थ्यको हुनुभयो, अनि चिकित्सा शिक्षा आयोगको प्रतिनिधि हुनुहुन्छ होइन, धेरैजना हुनुहुन्छ यो कार्यदलमा। अब यो
त्यसमा निजी स्वास्थ्य संस्था सञ्चालकहरू पनि हुनुहुन्छ लगभग।
हजुर, यो चाहिँ नि अफिन भनेर भनिन्छ, association of private hospital association in नेपालको पनि भनौँ न प्रतिनिधि हुनुहुन्छ। र अर्को चाहिँ नि association of private medical and dental college एसोसिएसनको पनि प्रतिनिधि हुनुहुन्छ होइन। शिक्षा शिक्षा आयोगको त मैले भनि नै हालेँ। यस्तै गरेर नेपाल नर्सिङ सङ्घको प्रतिनिधि गरेर हामी 14 जनाको कार्यदल छ। यो कार्यदलमा के भएको छ एक्ज्याक्ट भन्नुपर्दा यो तलबको कुरा जुन निजी स्वास्थ्य संस्थामा काम गर्ने नर्सेसहरूको तलब त दिने भनेको अफिन भने मैले अघि होइन, निजी अस्पतालहरू चलाउनेहरूको संस्था र निजी मेडिकल कलेज डेन्टल कलेज चलाउनेहरू उहाँहरूले हो नि होइन यो व्यवस्था गर्ने। तर यसमा नियम बनाउने अथवा चाहिँ मेडिएटरको रोल खेल्ने काम स्वास्थ्य मन्त्रालयले हो होइन। अब नियम बनाएर सर्कुलर गरेपछि दिएनन् भने अब कसरी अगाडि बढ्ने भन्ने पनि उहाँहरूकै रोल हो। तर आजसम्मको कुरा गर्दा इनफ्याक्ट अलिकति कङ्क्रिट सोलुसन आइसकेकै छैन होइन। हामीहरूको आन्दोलनरत नर्सेसहरूको जुन अहिले आन्दोलन लिड गरेको नर्सिङ सङ्घको माग भनेको सरकारले जुन परिपत्र गर्नुभएको छ त्यो अनुसार नै न्यूनतम तलब र अन्य सेवा सुविधा हरेक पद अनुसारको र शैक्षिक योग्यता अनुसारको हुनुपर्छ भनेका छौँ हामीले।
न्यूनतम पिसिएल नर्सिङ गर्ने मान्छेको 34,730 तलब हुनै पर्यो।
न्यूनतम 1730 हो भने ब्याचलर गरेको हजुर, त्यस पछाडि त्यही अनुसार बढ्दै गएको छ होइन।
ब्याचलर गरेको
ब्याचलर गरेको तह अनुसार हुनु पऱ्यो नि त होइन, त्योमा बढ्दै गएको छ। त मास्टर गरेको तह पनि त्यही अनुसार गर्नु पऱ्यो। यहाँ त के छ, ब्याचलर गरेको नर्सेसलाई स्टाफ नर्सको विज्ञापनहरू खोल्दा एकाडेमिक क्वालिफिकेसन ब्याचलर भनेर मागिदिनुहुन्छ, ब्याचलर गरेको चाहिँ नि पोस्ट सिस्टर भनेर कहीँ माग्नु पऱ्यो भने मास्टर गरेको एकाडेमिक क्वालिफिकेसन भनेर मागिदिनुहुन्छ। त्यहाँ पनि नर्सेसहरूको चाहिँ एकाडेमिक क्वालिफिकेसन अनुसारको त्यहाँ पनि ऊ भएको छैन, माग्दा पनि प्लेसमेन्ट पनि भएको छैन।
प्लेसमेन्ट भइरहेको छैन, राइट म्यान राइट प्लेस भएको छैन।
जुन पद हो त्यही त्यसमा जुन योग्यता त्यो योग्यता अनुसार मागिदिनु पऱ्यो कि पद एउटा तर हाइली एकाडेमिक होइन क्वालिफिकेसनको माग्नुहुन्छ, त्यो पनि किन भन्दा त्योभन्दा तल्लोकोले लगाउनु पनि यसले गर्दा हामीले कतिपय विज्ञापनहरू भनौँ न अथवा चाहिँ नि वान्टेड गरेका पदहरू त हामीले क्यान्सल गर्न लगाएका छौँ। यो कुराहरू भयो।
सरकारले चाहिँ यसलाई समाधानको बाटोको लागि तपाईँहरूको वार्ता कति फलदायी भएको छ भन्नु?
हजुर सर, अब यसमा जानुपर्दा मेन चाहिँ दुईवटा कुरा होइन। एउटा जसले चाहिँ नि आफ्नो हक अधिकार खोजेको छ होइन, उहाँहरूको माग त एउटा बटम लाइनमा त छ नि। सरकारले परिपत्र गरेको छ, हामीले कहीँ कुनै ऱ्यासनल बिना बिचमा कहीँ अडिग भएर कुनै माग राखेका छैनौँ। सरकारले तोकेको हुनाले त्यही अनुसार भनेका छौँ। दिने जसले चाहिँ नि हामीलाई रोजगारी दिनुहुन्छ, अघि भने प्राइभेट हस्पिटल र मेडिकल कलेजको होइन ओनरहरू हुनुहुन्छ, उहाँहरूले दिने हो। कुरा मिल्नु पर्यो हामी दुइटाको बिचमा होइन। यो जबसम्म रोजगारदाताले हामी नर्सेसहरूलाई तलब दिने कुरामा चाहिँ नि ऱ्यासनल वेबाट उहाँहरू आउनुहुन्न, यो कुरै मिल्दैन क्या। आजको दिनसम्म पनि उहाँहरू श्रम ऐन भनेर बस्नुहुन्छ, जुन अध्यक्ष जनशक्ति दैनिक ज्यालादारीमा जाने एउटा सिपै नभएको व्यक्तिलाई तोकेको 19,000 हो भने अब यो बिचमा कसरी कुरा मिल्छ होला? अब एकदमै मिराकल अब हुनुपर्ने देखिन्छ क्या। उहाँ
सो त्यसमा अलिकति सरकारले पुलको रूपमा काम गर्नलाई ल ठिकै छ 34,700 नसके पनि कम्तीमा यति त देऊ अथवा 26 देऊ, 25 देऊ या 30 देऊ भन्नेसम्मको रोल गरेको छ कि छैन सरकारले?
त्यो त गरेकै छ। एकदमै राम्रो प्रश्न गर्नुभयो। त्यो चाहिँ उहाँहरूले पहल गर्न लाग्नुभएको छ है। उहाँहरूले के भन्नुभएको छ भन्दा हामी डिफ्रेन्ट प्लान बनाऊँ, प्लान ए बनाऊँ, प्लान बी बनाऊँ, प्लान सी बनाऊँ होइन। अब त्यो प्लान अन्तर्गत इमिडिएटली ऐन कानुनहरू संशोधन गर्न पनि त टाइम लाग्छ नि होइन। अब अघि हामीले श्रम ऐनको कुरा गऱ्यौँ, श्रम ऐन त पहिला बनाउनु पर्यो, त्यस पछाडि गएर क्याबिनेटमा लानु पर्यो, अनि त्यस पछाडि गएर अध्यादेश बनाएर क्याबिनेटमा लगेर अनि पारित गर्नु पर्यो।
संसद लानु पर्यो।
त्यसको लागि त it takes time होइन। अनि त्यसमा पनि स्किल्ड अब त्यो क्याटेगोराइज गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, यो सबै कुरा राख्नु पर्यो। त्यो एउटा पाटो छ। अर्को एउटा पाटो के छ भने हो अहिले सरकारले तोकेको छ तलब, उहाँहरूले माग्नुभएको छ धेरै सेवा सुविधाहरू सरकारसँग। नर्सेसलाई तलब हामीले बढाउने हो भने सरकारले हामीलाई सबै मेडिकल इक्विपमेन्टहरू किन्नको लागि भन्सार छुट देओस् होइन, हामीलाई सेवा सुविधा हामीले बढाउन पाऊँ होइन, अनि हाम्रो सेवालाई एकदम अत्यावश्यक सेवामा राखेर हामीलाई त्यो अनुसारको सुविधा दियोस्। हामीलाई रिन्यू 1 वर्ष 3 वर्षमा गर्थ्यो भने 5 वर्षमा मात्रै हामीले रिन्यू गर्ने होइन, रिन्यू गरे हुने बनाइदियोस्। हामीलाई चाहिँ नि मेडिकल भनौँ न एमबिबिएसको कोटा, नर्सिङको पढाइको कोटा एकदमै धेरै बढाओस् भन्ने छ, जुन माग टेक्निकल्ली इमिडिएटली पुरा गर्न गाह्रो छन् होइन।
अथवा यो माग त आन्दोलित नर्सहरूको हुँदै होइन नि,
हुँदै भने यही कुरा त छ हाम्रो, हामी आफ्नो अधिकार लिएर गएका छौँ, हाम्रा माग उहाँहरूले पुरा गर्नुपर्नेमा निजी संस्था त सरकारसँग आफ्नो अझ चाहिँ नि कडा माग लिएर पो आइपुग्नु भयो त होइन।
उहाँहरू आफ्नो
यो त विडम्बना भयो।
यो त समाधान गर्ने बाटो नै होइन।
यो उहाँहरूले इमिडिएट समाधान गर्न खोज्नुभएकै देखिँदैन यसरी लिएर आउँदाखेरिमा, यो त समय लाग्छ नि। सरकारले पनि भन्ने बित्तिकै सबै माग त कहाँ पुरा गर्न सक्छ र होइन।
त्यसो भए अब के हुन्छ?
अब के हुन्छ भन्दा पनि दुईवटा नै उपाय हो। पहिलो उपाय भनेको जुन सरकारले तोकेको न्यूनतम तलब सुविधामा हामीले अब यो कार्तिक महिनाको तलब दिँदा कति पर्सेन्ट दिने, मङ्सिरको पुसको होइन। हाम्रो माग भनेको त फेरि यहाँ फेरि अन्यथा नबुझियोस् कि नेपाल नर्सिङ सङ्घले एकदमै सरकारले तोके बराबरकै दिनुपर्छ भनेर हाम्रो अल्टिमेट माग त्यही नै हो। त्यो माग पुरा गर्नको लागि नियम कानुनले 2-3 महिना माग्छ भने र हामी आन्दोलनरत नर्सेसहरूसँग सबैसँग हामीले अन्डरस्ट्यान्डिङ गरेर त्यो पनि जुन चाहिँ नि रोजगारदाताहरू हुनुहुन्छ नि उहाँहरूसँग सल्लाहमा मिल्छ भने यदि कार्तिक महिनाको तलबमा कति, मङ्सिरको कति र पुससम्ममा त्यहाँभन्दा पछाडि नजाने गरी प्लान बनाउन सकिन्छ। तर त्यो चाहिँ 3 महिनाभित्रमा पुरा हुनैपर्छ। तर हाम्रो नर्सिङ सङ्घको माग भनेको सरकारले तोकेको हुनैपर्छ भन्ने हो।
भएन भने
तर पनि विडम्बना यस्तो कि आजसम्मको बैठकमा बस्दा पनि त्यो पुरा हुने सम्भावना कहीँ पनि देखिँदैन क्या। अब हामी त सेवा नै छोडेर देशभरिका नर्सेसहरू माइती घरमै आउनुपर्ने अवस्था छ, नत्र भने हाम्रो माग सुनवाई हुने नै देखिँदैन।
त्यो छिटै होला जस्तो छ, किनभने तपाईँहरूको आन्दोलन त पोखराबाट सुरु भएको हो, एक महिना भयो, अब मोटामोटी ठुला सहर त फैलिसकेको छ, काठमाडौँ पनि आइसकेको छ, अब यो झन् बृहत्तर रूपमा अगाडि बढ्छ यसको अर्थ।
हजुर, फैलिसकेको छ। अब बढाउनै पर्ने हुन्छ, किन भन्दा के भने सरकारले र उहाँहरूले जो रोजगारदाता हुनुहुन्छ उहाँहरूले एउटा ऱ्यासनल वेबाट अन्डरस्ट्यान्डिङमा आउनु पर्यो होइन, हाम्रो माग पुरा गर्नु पर्यो। होइन भने धेरै थिचिएर, धेरै श्रम शोषणमा परेर र धेरै आर्थिक शोषणमा परेर हामी आज यहाँसम्म माग त पटक पटक राखेको नर्सिङ सङ्घले नराखेको होइन, फेरि यो भन्न सकिँदैन बल्ल मात्रै आवाज उठेको होइन। नेपाल नर्सिङ सङ्घले
कता कतै तपाईँहरूलाई एउटा आरोप पनि लाग्दो रहेछ होइन, हामी आन्दोलित भएर अब हामी चाहिँ सडकमै आइसकेपछि बल्ल सङ्घ पनि जाग्यो भनेर मैले कतै कमेन्ट गरेको सुने।
त्यो कमेन्ट गर्नुभएको छ, मैले पनि देखेको छु, तर यो चाहिँ नि 100% ट्रु होइन। किनभने
अथवा तपाईँहरूको अगुवाईमा जुन चलिराखेको छ वार्ता छलफल या यो आन्दोलनको नेतृत्व गरिरहनु भएको छ, आन्दोलन तुहिँदैन कसै गरी पनि तपाईँहरू मार्फत।
आन्दोलन तुइँदैन। यो उहाँले भन्नुभएको कुरा किन सत्य होइन भन्नुहुन्छ भने मैले अगाडि भन्दाखेरिमा यी मागहरू राखेर हामीले 82 सालको वैशाखको 25 गते नै मागपत्र पेस गरेको भनेर त मैले मितिसहित यहाँ भन्न सकेको छु नि होइन। यदि हामीले यसरी गएका थिएनौँ भने त मैले अहिले भन्न सक्ने थिएन नि होइन। हो, नेपाल नर्सिङ सङ्घले हामी आएको 10 महिनामा त 6 महिना भइसक्यो हामीले मागपत्र पेस गरेको भने हामीले सरकारलाई टाइम दिएका थियौँ, हामीले सर्कुलर जारी गरेका थियौँ, अब हामी कार्यान्वयनको कुन लेभलमा पुग्यो, हामी फेरि गर्छौँ, परिपत्र गर्छौँ भनेर भन्नुभएको थियो र हामीले वेट गरेको हो होइन। एकैचोटि कुनै पनि एउटा संस्था आन्दोलनमा उत्रेको जस्तो हुँदैन। नेपाल नर्सिङ सङ्घले देशभरिका चाहिने नर्सेसहरूको ओनरसिप लिएर यत्र स्वास्थ्य संस्था, निजी तथा सरकारी स्वास्थ्य संस्थामा आन्दोलन बढाउने भनेको कुरो पक्कै पनि राम्रोसँग प्लानिङ गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो हामीले सोचेकै हो आन्दोलनमा जाने भन्ने कुरा, तर यही बिचमा प्राइभेटबाट पोखराबाट सुरु भएको हो, तर हामीले नसोचेको होइन, हामीले सोचेकै हौँ र हामीले केही समयमा यो गर्ने नै थियौँ। हामीले मन्त्रालयमा हरेक दिन डेलिगेट गएर केही सिप नलागेपछि हामी आन्दोलनमै उत्रने थियौँ, यो कुरा सही हो।
केही वर्ष पहिले हाम्रो पेसालाई के भनिन्थ्यो भने नि, यो पत्रकारिता जागिर पनि दिने तलब पनि दिने यस्तो हुँदैन भनिन्थ्यो कि हामीलाई सामाजिक रूपमा एउटा हाँसे मजाकको पात्र पनि बनाइन्थ्यो हाम्रो पेसामा भएका पत्रकारहरूलाई, सञ्चारकर्मीहरूलाई।
हजुर हजुर
अब अहिले आएर नर्सिङहरूलाई पनि त्यही अवस्थामा पुर्यायो देशले, भनौँ न परिस्थितिले होइन, जागिर पनि दिने तलब पनि दिने भन्ने जस्तो परिस्थितिमा पुर्यायो। एउटा अभिभावकको रूपमा अभिभावक भएर सोच्दाखेरि र बिरामीको आफन्त भएर सोच्दाखेरि जो हामीलाई हरेक अप्ठ्यारोमा चाहिने मान्छे उत्पादन गरेर पठाउनका लागि अभिभावकले त ठुलो लगानी गर्नु परेको छ। अब आफ्नो छोराछोरीलाई नर्सिङ किन पढाउने त?
एकदमै संवेदनशील प्रश्न सोध्नुभयो यहाँले। पहिलो कुरा त जागिर पनि दिने तलब पनि दिने भन्ने कुरामा छलफल गरौँ। जागिर भनेको त सेवा दिने हो नि, होइन? सेवा दिएपछि त तलब दिनु पऱ्यो नि, होइन र? निःशुल्क सेवा भनेको त हामीले अब स्वयंसेवक भनौँ न, त्यही नै गर्नुपर्छ नि, होइन?
अथवा यो जसले दिनुपर्थ्यो तिनले त बुझेनन्,
स्वयंसेवा उहाँहरूले बुझ्नु भएन। उहाँहरूको ठाउँमा नर्सिङ भनेको भोलिन्टियर होइन, उहाँको स्किललाई पे गर्ने हो, होइन र? उहाँको एकाडेमिक डिग्री र उहाँको स्किललाई पे गर्ने हो। त्यो त संसारभरि नै पे गर्नुपर्छ नि। संसारमा नर्सेसले, डक्टरले, स्वास्थ्यकर्मीले भोलिन्टियर गरेको रेकर्ड कहीँ छ र, होइन? यो त आपतकालीन अवस्थामा गरिन्छ, होइन? जस्तै भूकम्पमा गरिन्छ, कोभिडमा गरिन्छ, यस्तो अवस्थामा गरिन्छ। तर दैनिक रूपमा आफ्नो जीवन धान्नको लागि त कसैले पनि स्वयंसेवा गर्दैन। हामीले जागिर उहाँहरूले काम लगाउनुहुन्छ, हाम्रो श्रम चाहिँ नि उहाँहरूले लिनुहुन्छ भने हामीलाई ऊ त दिनै पर्यो, होइन र? तलब त दिनैपर्छ। यो कुरा भयो भने अर्को कुरो नर्सिङ किन पढाउने भन्ने कुरा भयो, होइन? यहाँको प्रश्न नर्सिङ,
किनभने यो त पेसाप्रति वितृष्णा जगाउने घटना भयो नि त, होइन? यतिका धेरै यति संवेदनशील स्वास्थ्य क्षेत्रमा काम गर्ने दक्ष जनशक्तिलाई हामी त ह्यारेसमेन्ट गरिरहेछौँ नि।
यो अति नै राम्रो प्रश्न। अब म यहाँ अलिकति केही जोड्न चाहन्छु भने यहाँले भनेको जस्तो एकदमै कम स्यालेरी भयो, राम्रोसँग यहाँ जब अपर्च्युनिटी छैन। अब यहाँ राम्रो विद्यार्थीले नेपालमा नर्सिङ पढिदिएको छैन। म त एउटा टिचर पनि हुँ है, जुन चाहिँ चिकित्सा शिक्षा आयोगले एउटा कमन इन्ट्रान्स एक्जाम लिन्छ, त्यो इन्ट्रान्स एक्जाम लिएर ब्याचलर लेभलको भनौँ न, युनिभर्सिटी लेभलको पिसिएल भनौँ लेभलको स्टाफ नर्सको त सिटिभिटीले लिन्छ, तर युनिभर्सिटी लेभलको BSc nursing, bachelor in nursing science, master in nursing, BSc midwifery, धेरै कोर्सहरू छन् नि नर्सिङका। यी कोर्सहरूमा राम्रो स्कोर ल्याउने विद्यार्थीहरू कम छन्, हेर्नुहोला, एकदम कम।
भन्नाले दक्ष
40% 50% पनि इन्ट्रान्समा पास हुँदैनन्। यसको अर्थ एसईमा राम्रो अङ्क ल्याएको विद्यार्थी अब नर्सिङ पढ्न आउन छोडिसक्नुभयो। यसले गर्दा त अब नर्सिङको क्वालिटी पनि घट्दै जान्छ। हामीले त्यो विद्यार्थीहरू इन्ट्रान्स एक्जाम पास भएर आउँदा पनि पढाउने बेलामा पनि हामीलाई पनि अलिकता गाह्रो पनि छ, क्वालिटी पनि डिटोरेट भएको छ।
भन्नाले अब थाहा भयो, अब थाहा भयो।
अब हामीलाई थाहा भइसक्यो। अब हजुरले भनेको जस्तै नेपालमा नर्सिङको स्कोप छैन भने किन यहाँ बसेर पढ्ने अथवा नर्सिङ किन पढ्ने भनेर बाध्यताले पनि नर्सिङ पढ्न चाहँदा चाहँदै पनि अरू पढाइ पढ्ने अथवा चाहिँ विदेशै जाने, बाहिर पढ्ने बाहिर विदेशै जाने भएको छ। र जो चाहिँ नर्सिङ पढ्नु भएको छ उहाँहरूको क्वालिटी पनि डिटोरेट भएको छ। एकदम यो चाहिँ सत्य हो।
मानौ एक दिन अहिले हामीसँग 40,000 नर्स छन्, अझ हाम्रो जनसङ्ख्या त बिस्तारै अब यो सक्रिय जनसङ्ख्या अब बुढ्यौलीतिर जाँदैछ र एउटा समय हामीलाई यो देश ठुलो सङ्ख्याका बुढौलीहरूको देश हुन सक्ने सम्भावना छ। त्यति बेला हाम्रो हेल्थ केयरका लागि त अझ ठुलो सङ्ख्यामा नर्सहरूको आवश्यकता हुन सक्न सक्छ। जति बेलासम्म यो देशले नर्स उत्पादन गर्ने नसक्ने अवस्था बन्न सक्छ र उत्पादन गरेका पनि अवसरको खोजीमा देश छोडिसकेको अवस्था आउन सक्छ। हामीले त्यति पछि त सोचेकै छैनौँ होला। त्यसो भने
पक्कै पनि। अब के छ भन्दा नेपालमा अहिले जुन एउटा रिप्रोडक्टिभ एज भन्छ नि होइन, प्रजनन एजको चाहिँ नि जनशक्ति बाहिर गएको यो सत्य नै हो। र ओभरअलमा हेर्दा सेन्ससमा पनि नेपालको चाहिँ नि जनसङ्ख्या घटेकै छ है, त्यसमा पनि त्यो रिप्रोडक्टिभ एजको एकदमै घटे त्यो भएको छैन, घटेकै छ।
वृद्धि दर जसरी हुनुपर्थ्यो त्यो छैन।
अब यो बिचको जुन एकदमै आय आर्जन गर्न सक्ने जनशक्ति स्वदेशमा नभइसक्दा एक त बच्चा अवस्थाको हुनुहुन्छ होइन, उहाँ आय आर्जन गर्न सक्नुहुन्न, अथवा अर्को जनशक्ति अब कोही रिटायर भइसक्नु भएको छ अथवा चाहिँ नि सिनियरमा पुगिसक्नु भएको छ, जसले एक्टिभली चाहिँ नि अर्न गर्न सक्नुहुन्न, कमाइ गर्न सक्नुहुन्न, त्यो अवस्थाको जनसङ्ख्या छ नि त। अब एजिङ पपुलेसन भनौँ न बढ्दैछ नेपालमा। त्यो एजिङ पपुलेसन बढिसकेपछि स्वदेशमा कमाउने जनशक्ति पनि कम हुन्छ त्यो परिवारको लागि होइन, अर्को उहाँहरूलाई केयर गर्ने व्यक्ति पनि हुँदैन। अब त सरकारले यसो सोच्नुपर्छ कि अब जिरियाट्रिक नर्सिङहरूलाई पनि अलिकति बढी फोकस गर्नुपर्ने देखिएको छ। त्यस्तो पपुलेसनलाई कसरी सेवा दिने, उहाँहरूको स्वास्थ्य आवश्यकता भनौँ नि, हामी हेल्थ केयर निड अथवा हेल्थ निड भन्छौँ होइन, उहाँहरूको फिजिकल निडहरू के के हुन्छन्, साइकोलोजिकल निड के के हुन्छ, सोसियल निड के के हुन्छ, त्यो निडहरूलाई चाहिँ एड्रेस गरेर पक्कै पनि यङ पपुलेसनको र एकदम एजिङ पपुलेसनको निड एउटै हुँदैन, उहाँहरूको साइकोलोजी फरक हुन्छ। त्यसले गर्दा त्यो अनुसारको अलिकति पढाइमा पनि त्यो कोर्स पढाउन जरुरी छ। त्यो अनुसारको नर्सिङ जनशक्ति पनि लगायत अरू स्वास्थ्य जनशक्ति गर्न तयार छ भने त्यो अनुसारको स्वास्थ्य संस्था अब जेरियाट्रिक होमहरू हुन्छ नि होइन, अब डे केयर होमहरू भयो अथवा चाहिँ नि अब कन्टिन्यू पे गरेर राख्ने, 24 घन्टा त्यहीँ राख्ने यस्तो संस्थाहरू पनि खोल्न जरुरी छ,
त्यसको लागि मुख्यतः नर्स नै चाहियो, जो यो देशमा टिक्न सक्ने अवस्था छैन भनेर एक त पढ्नै नआउने, पढ्न आएको पनि अवसरको खोजीमा विदेशी नै परिस्थिति बन्यो, यहाँ अवसर नहुँदा।
चाहिन्छ नि यो त। हजुर,
त्यसले कति चिन्तित बनाउँछ तपाईँहरूलाई?
त्यो त एकदमै बनाउँछ, लाग्छ, म एकदमै पिर लाग्छ हामीहरूलाई होइन। त्यो बेला सोच्दाखेरिमा हामीलाई लाग्छ अब हामी त्यो उमेरमा पुग्यौँ भने हामीले नै कसले हामीलाई सेवा देला, कस्तो जनशक्तिले हामीलाई सेवा देला देशमा। त्यो बेलासम्म जुन एजिङ पपुलेसन र अरूको तुलनामा नर्सेस पुग्ला कि नपुग्ला, यसरी नै देश छोडेर जाने ब्रेन ड्रेन नर्सेसको बढ्दै गयो भने त भोलि पक्कै पनि नर्सेसको सर्टेज हुन्छ। त्यो एकदमै हामी चिन्तित छौँ र देशको चाहिने जुन नीति निर्माणमा बस्नुहुन्छ उहाँहरूले यो सोच्न एकदमै आवश्यक छ आजकै मितिदेखि।
समग्र नर्सिङ पेसामा रहनुभएका देशभरिका, अब त तपाईँकै विद्यार्थी पनि धेरै हुनुहुन्छ होइन, तपाईँ महाराजगञ्ज नर्सिङ क्याम्पस पढाउनुहुन्छ होइन, अनि अरू पनि हुनुहुन्छ, उहाँहरूलाई आजको दिनमा तपाईँको सन्देश के हुन्छ?
हुनुहुन्छ। हजुर हजुर। सम्पूर्ण नर्सेसहरूलाई सकेसम्म आफ्नो पेसालाई स्वदेशमा नै रहेर होइन आफ्नो नेपाली जनतालाई सेवा दिने पेसा र सम्मानित पेसाको रूपमा विकास गर्न होइन, यसलाई समाजले, सरकारले अनि सेवा दिने संस्थाहरूले यसलाई लिउन् भन्ने कुरा मेरो चाहना छ होइन। तर सबैलाई हामीले रोक्न सक्दैनौँ, सबैले विदेशको मात्रै सपना नदेखाउँ, सरकारलाई पनि घचघच्याउँ, सरकारको पनि दायित्व हो कि होइन नर्सिङ जनशक्तिको एकदम राम्रोसँग सदुपयोग होस्, उहाँहरूको श्रम शोषण नहोस्। अब एकजना नर्सले कतिजना बिरामीलाई केयर गर्ने भन्ने हुन्छ होइन, वर्कलोडको कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। नर्सहरू फिजिकल मात्रै होइन मेन्टल्ली पनि टायर्ड भइसक्यौँ हामी, हेर्नु है, फिजिकल टायर्डनेस वर्कलोडले छ भने त्यसले गर्दा मेन्टल टायर्डनेस हुन्छ। तपाईँले एउटा घटना हेर्नुहोला, नर्सेसले चाहिँ नि टाइममा औषधि दिएन, एउटा औषधि 6 बजे 10 बजे 12 बजे लेखेको हुन्छ, तर एउटा बिरामी 30जना 40जना नर्सेसले हेर्छ, 6 बजे कतिजना बिरामीलाई 6 बजे नर्सले एउटा नर्सले औषधि दिन्छ, त्यो नर्सले सक्छ त, सम्भव छ त?
औषधि खुवाउन सक्छ
8वटा 9वटा मेडिसिनहरू हुन्छ एउटा बिरामीको। जनताले पनि के बुझिदिनु पर्यो भने नर्सका चाहिँ बाध्यता, उहाँहरूले यो कुरा हेर्नु पर्यो कि त्यो ठाउँमा कतिजना नर्स छ, नर्सलाई वर्कलोड कति छ होइन, सरकारले अनि निजी होइन स्वास्थ्य संस्थाहरूले त्यो नर्सेसलाई चाहिँ नि त्यो इन्टरनेसनल स्ट्यान्डर्ड पनि त छ नि त, नर्स पेसेन्टको रेसियो छ, यो सबै कुरा
स्वास्थ्य संस्थाहरूले? कति कति छ खास गरी नर्स पेसेन्टको रेसियो चाहिँ?
अलि
एकजना नर्सले कतिजना पेसेन्ट हेर्ने भन्ने
हेर्ने भन्ने छ, त्यो सेवा अनुसार भर पर्छ। न आइसियुमा हुनुभएको, भेन्टिलेटरमा हुनुभएको बिरामी हुनुहुन्छ भने एकजना नर्सले एकजना बिरामी हेर्ने भन्ने छ। यदि जनरल वार्डमा जो मेडिकल सर्जिकल वार्डमा मात्रै भर्ना हुनुभएको छ भने एकजना नर्सले 6 देखि 8जना बिरामी हेर्ने भन्ने छ, म्याक्सिमम् भयो भने 10जना। अर्को एचडियु भन्छ, हाई डिपेन्डेन्सी केयर युनिट भन्छ, आइसियुभन्दा अलिक कम सर्भिस चाहिने, त्यस्तोमा पनि एकजना नर्सले 3जनासम्म म्याक्सिमम् बिरामीलाई सेवा दिने भन्ने छ। अब बच्चा जन्माउने भन्छौँ नि हामी, प्रसुति कक्ष भन्छौँ नि, लेबर रुम, त्यस्तोमा पनि एकजना नर्सले एकैजनालाई दिन सक्छ, एउटालाई डेलिभरी गराउँदैछ भने अर्कोलाई डेलिभरी गराउन जान सक्छ त? सकेन नि होइन। त्यो लेबर रुममा त एकजनै नर्स राख्नु पऱ्यो नि, एउटा बिरामी छ भने, दुईवटा छ भने दुईवटा नर्स हुनु पऱ्यो, त्यो हुनु पऱ्यो। अब यस्तै यस्तै सेवा तोकेको छ।
कति छ हाम्रो नेपालको चाहिँ कस्तो छ अहिले? तपाईँहरूले त रिसर्च गरिराख्नुहुन्छ,
त्यो रेसियो त मिल्दैन, एकदमै मिल्दैन।
मोटामोटी एकजना नर्सले कति बिरामी हेर्नुपर्छ? मानौँ हामी त अधिकतम 10 भन्यौँ होइन, जेनरल वार्डको हेर्ने हो भने
कुनै कुनै हजुर, अब हस्पिटलको कुरा गर्नुहुन्छ भने मैले पनि वीर हस्पिटलमा चाहिँ नि 15 वर्ष सेवा गरेको हो। वीर हस्पिटलको सबैभन्दा ठुलो वार्ड थियो फिमेल सर्जिकल वार्ड, त्यहाँ 43 बेडको वार्ड हो त्यो। कहिलेकाहीँ हामी एकजना नर्सले पनि काम गर्नु पर्थ्यो। अब यहाँबाट चाहिँ नि यहाँले अनुमान लगाउनुहोस् कि नर्स र पेसेन्टको रेसियो सरकारीमा पनि यस्तो छ, प्राइभेटमा पनि सायद यस्तै होला।
43जना बिरामी।
अहिलेको रेसियोमा पनि एकजना नर्सले 30-35जना पनि बिरामी जनरल वार्डमा हेर्नुभएको छ। नर्सेसहरूले आइसियुमा एकजना नर्सले 5जनासम्म पनि बिरामी हेर्नुभएको छ, 4देखि 5जना 6जनासम्म पनि यस्तै स्थिति छ। जस रेसियो त कहीँ कतै पनि मिलेको छैन, धेरै नै वर्कलोड छ नर्सेसहरूलाई। अब अरू चाहिँ नि मेसेजको कुरा अघि यहाँले गर्दाखेरिमा अब हामी त्यहीँ फर्कौँ, हामी त्यो मलाई एकदम इम्पोर्टेन्ट मेसेज लाएर जोडेँ मैले।
हजुर, हो।
अब यही नै हो, आफ्नो हक अधिकार चाहिँ नि खोज्ने नै हो। अहिले हामीले पटक पटक नर्सिङ सङ्घले नर्सिङका मागहरू राखेकै हो। कतिपय मागहरू नर्सिङ सङ्घकै आन्दोलनका कारण योभन्दा पहिला पनि पुरा भएकै हुन्। अहिले पनि हामीले बेसिक सेवा र अरू सुविधा पनि छ यसमा, यो कुराहरू राखेर गरेका छौँ। हामी सम्पूर्ण नर्सेसहरूले नर्सिङ सङ्घलाई चाहिँ साथ दिनुहोस्। हामी सकेसम्म हाम्रो नर्सेसहरूलाई नेपालमा नै बसेर सेवा गर्ने खालको वातावरण क्रिएट गर्न हामी स्टेक होल्डरहरूलाई चाहिँ नि हामी एकदमै प्रेसर सबै मिलेर दिनुपर्छ। अब देशमा नै गरौँ, नर्सिङलाई एकदमै एउटा रेस्पेक्टफुल पेसाको रूपमा इस्टाब्लिस गर्नलाई हामीले आफ्नो माग राख्दै अगाडि बढौँ भन्न चाहन्छु म।
अब तपाईँहरूको माग पुरा गर्नका लागि अन्तिम अस्त्र भनेको स्वास्थ्य सेवा त्यागेर आफ्नो हकका लागि सडकमै आउन पर्ने परिस्थिति बन्न सक्छ। यो जुन जोसँग माग राखिएको छ त्यो पक्षको र अहिले तपाईँहरूको वार्ताको परिस्थिति हेर्दाखेरि होइन, त्यो हुँदा सबभन्दा ठुलो मारमा बिरामी पर्छन् र बिरामीका आफन्त पर्छन्।
हजुर हजुर, डेफिनेटली हो।
अब उहाँहरूको पनि बुझाइ मैले फरक फरक खालको टिप्पणीहरू देखिराखेको छु।
हजुर
कसैले भन्छ जहाँ गयो त्यहीँ आन्दोलन छ, अब अस्पतालमा पनि आन्दोलन गरिराखेका छन्, यो हामीलाई के को पीडा भन्ने खालको छ कसैको, कसैले कम्तीमा मिलाएर गर्दै हुन्थ्यो नि भन्ने पनि छ।
हजुर
त्यसलाई कसरी हल गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ के हुन्छ तपाईँको भनाइ?
हजुर। यसमा मैले कसरी जोड्न चाहेँ भने त्यो पक्का पनि हो हैन, कुनै पनि नेपाली जनता बिरामी भएर अस्पतालमा आउँदाखेरिमा मैले सेवा पाउनुपर्छ भन्ने कुरा त उहाँको राइट हो नि हैन। नर्सिङ सङ्घले पनि र हाम्रो सम्पूर्ण देशमा कार्यरत नर्सेसहरूले पनि बिरामीलाई गुणस्तरीय स्वास्थ्य सेवा दिउँ भन्ने नै हाम्रो मेन उद्देश्य हो। त्यसैको लागि सेवा सुविधा त चाहियो नि हैन, त्यसैको लागि आफ्नो अधिकार मात्रै माग्नुभएको जनताले यो भन्नु पनि हामीले जायज मान्छौँ। तर हामी नेपाली जनतालाई पनि नेपाल नर्सिङ सङ्घको तर्फबाट र अहिले चलिरहेको आन्दोलनलाई हामीले नर्सिङ सङ्घले लिड गरिरहेको कारणबाट म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामीले सरकारले नै यति सेवा तलब सेवा सुविधा देऊ भनेको कुरामा मात्रै हामीले माग गरेका हौँ। यति मात्रै पुरा भयो भने हामी कुनै पनि हालतमा जनतालाई सेवाबाट विमुख गराएर हामी आन्दोलनमा जाने हाम्रो रहरै छैन। यो बाध्यता हो है। सरकारमा स्पष्ट नियम नभएको कारण हैन, सरकारको नियम एउटा देशमा रहेर एउटा देशको नियम कानुन अनुसार हस्पिटल खोल्छ, शिक्षण संस्था खोल्छ भने सरकारले भनेअनुसार त काम गर्नु पर्यो, चल्नु पर्यो नि। त्यो गर्न नमान्ने नगर्नेलाई सरकारले पक्कै पनि एउटा कानुन बनाउनै पर्छ र उहाँहरूलाई कानुनी दायरामा ल्याउनु पर्छ। अब त्यो एउटा माग गर्न चाहन्छु म। त्यो कुरा भएपछि जनताले पनि अहिलेको आन्दोलनमा हामीलाई साथ दिनुपर्छ। म जनतालाई सोध्न चाहन्छु, यदि हजुरको छोरी जनताकै छोरीहरू हो होइन, नर्सहरू पनि, अघि हामीले भन्यौँ 12-15 लाख स्टाफ नर्सको र 20-25 लाख बिएससी नर्सिङको पढाइमा खर्च हुन्छ भने र एउटा नर्सले 6 देखि 8 घन्टा रातिमा 13 घन्टा ड्युटी गर्छ, 30 दिन ड्युटी गर्दा 12,000 तलब के यसलाई नर्सलाई न्याय भएको छ त्यो नर्सलाई? यो प्रश्नलाई हामीले मनन गरौँ। हजुरहरूले यो प्रश्नलाई मनन गरिदिनुहोस् र हामीले उठाएको माग र यो आन्दोलन जायज हो भन्ने कुरा हजुरहरूलाई लाग्नेछ। त्यसकारण हामी हजुरहरूलाई सेवाबाट वञ्चित गर्न चाहन्नौँ। आन्दोलन हाम्रो बाध्यता हो। सम्पूर्ण नेपाली जनताले अहिलेको यो परिस्थितिमा हामी नर्सिङ सङ्घलाई, सम्पूर्ण नर्सलाई चाहिँ नि साथ दिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र यो सम्पूर्ण विषय जान्ने बुझ्ने जुन मौका दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि अब अहिलेको जल्दो बल्दो नर्सिङका समस्या बारेमा मलाई यहाँसम्म बोलाएर होइन, अहिले नर्सिङ सङ्घले यो आन्दोलनलाई कसरी लिड गरेको छ, अहिलेको आन्दोलन कुन चरणमा छ भन्ने अब विषयवस्तुलाई यहाँ प्रष्ट पार्ने र जनता र नर्सिङ अथवा स्टेक होल्डरको बिचमा पुर्याउने जुन यो प्लेटफर्म दिनुभयो, यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्।